कङ्ग्रेसको चाहिँ नि रामशरण महत, मिनेन्द्र रिजालहरू आएको थियो। ठाडै हामीले भन्यौँ कि कोही केटाकेटी, कोही पागल, कोही के छ,
नारायण काजी त निराश हुँदा हुन् नि तपाईँको यो अभिव्यक्ति सुनेर।
तर तपाईँले त्यसलाई उडाउने खालको प्रश्नहरू चाहिँ नसोध्नु है।
आफ्ना चाहिने कमजोरीलाई मेरा तर्फबाट स्वीकार्दै
अफिस पनि खोलेको थिएन। हामी 8 बजे हामी 15-20 जना चाहिँ नि होइन सबै गएर त्यहाँ पस्यौँ।
डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, ठिक छु।
आराम हुन्छ? अहिले सारमा भन्ने हो भनेदेखि सामन्ती व्यवस्थामा एउटा शासक वर्ग हुन्छ, अर्को शोषित वर्ग हुन्छ भन्ठानिन्छ र यो गणतन्त्रमा शासक वर्ग त्यही हुन्छ र शासित वर्ग पनि त्यही हुन्छ, अर्थात् जनता नै शासक, जनता नै शासित हुन्छ भन्ठानिन्छ। मैले एउटा विवेचना छोटकरीमा राखेँ र सँगसँगै आजको खास चर्चाको विषय चाहिँ नेपालको राजनीतिक परिवर्तनमा इन्डियाको स्वार्थ र शाही शासनको जग काठमाडौँमा प्रवेश नेवार समुदायको स्वीकारोक्तिबाट मात्रै सम्भव भएको थियो। यसर्थ शाही शासन 240 वर्षसम्म सम्भव भयो भन्ने विवेचना गरिन्छ र त्यो शाही सामन्ती शासनका विरुद्ध यही काठमाडौँकै नेवार समुदाय उठेको हुनाले ढल्यो र नेपालमा अहिले गणतन्त्र आयो भन्ने विवेचना गरिन्छ। अहिले नेवार समुदाय, परिवर्तनकामी समुदाय, हिजो शोषित वर्ग समुदायहरू जो आफ्ना हक अधिकारहरू पहिचानहरू गुमाएका थिए उनीहरू हाम्रो पक्षमा छन् भनेर चाहिँ अहिले सत्ताधारीहरू घमण्ड गरिरहेका छन् र त्यो घमण्डको परिणाम यही शोषित समुदाय नै पिल्सिने हो कि भन्ने चिन्ता व्यक्त गरिएको छ भने अर्को समुदाय छ, हिजो पनि हाम्रो सत्ता या शाही सत्ताको स्थापनाका लागि स्वीकार गरेका नेवार समुदायहरू अहिले काठमाडौँका समुदायहरू फेरि पनि त्यही शाही शासन स्थापनाका लागि हाम्रो पक्षमा छन् भनेर 15 गतेबाट गणतन्त्र दिवसका दिनबाट उनीहरूले लोकतन्त्र विरुद्धको आन्दोलनको घोषणा गरेका छन्। अब गणतन्त्र धर्मराएको हो, राजतन्त्र अब जुर्मुराएको हो र सत्ताधारीहरूको विवेचना धरातलीय यथार्थमा छ या फरक छ, यहाँबाट प्रवेश गरौँ।
हुन त अब अहिलेको सान्दर्भिक विषय नै हो होइन। अब अहिले जुन चाहिँ राजतन्त्रवादीहरू होइन अथवा राजपक्षीहरू चाहिँ नि निकै अब कति 2 महिना अगाडि होइन ठुलो तिनकुनेमा होइन ठुलो जनधनको क्षतिसहित एउटा आक्रामक ढङ्गले एउटा एक प्रकारको सिभिल वारै सुरु गर्ने हिसाबले उहाँहरूले सुरु गर्नुभएको थियो। तर उहाँहरूको आफ्नो आन्तरिक होइन सायद त्यति साह्रो चाँजोपाँजो नमिलेको जस्तो देखियो, उहाँहरू त्यति सफल हुनु भएन, किन उहाँहरू आफैभित्र त्यहाँ चाहिँ टुटफुट भएर होइन त्यो सफल भएन, तर धेरै नोक्सान चाहिँ गर्यो। अब त्यो हिसाबले चाहिँ नि यो राजतन्त्र पक्षधरहरूमा पनि एक प्रकारको अब बौद्धिक लडाइँ या लोकतान्त्रिक ढङ्गले जान नसके तापनि यो हामीलाई चाहिँ कहिले छ भने यो माओवादी जनयुद्धको त्यो चाहिँ अझै याद छ कि, अनि नेपालमा सत्ता चेन्ज गर्ने भनेको यही नै तरिका हो कि भन्ने खालको छिटो ढङ्गले चाहिँ परिवर्तन ल्याउने भनेको यो हिंसात्मक होइन द्वन्द्व नै हो भन्ने खालको, र माओइस्टले जसरी गर्यो त्यसैको फेरि सिको जस्तो एक प्रकारको काउन्टर होइन उसमा, किनभने यो परिवर्तन भनेको माओइस्टको 10 वर्षको जनयुद्धकै फल हो नि त। अब त्यसमा पछि त्यसलाई नर्मलाइज गर्नेमा अनि एमाले कङ्ग्रेसहरूको चाहिँ एउटा डेमोक्रेटिक प्रोसेस लानेमा उहाँहरूको रोल छ। त्यसकारण अब अहिले पनि कङ्ग्रेस र एमाले सत्तामा छ, तर उहाँहरूको आफ्नो युद्ध होइन के, जो जुन परिवर्तन आयो नि उहाँहरूको आफैले होइन कि माओइस्टको चाहिँ नि माओइस्टले ल्याएको जुन जोड बलमा चाहिँ नि उनीहरू पनि एउटा बाध्य भएर अथवा त्यसैमा चाहिँ नि आफ्नो लतारीहरू हो उहाँहरूको अस्तित्व चाहिँ नि, त्यस कारण चाहिँ नि उहाँहरू आफै माओइस्टको विरोधमा पनि जान नसक्ने, राजतन्त्रको समर्थन पनि गर्न नसक्ने, तर आफ्नै त्यो दुइटैलाई फेरि निगेट गरेर अथवा दुइटैलाई निषेध गरेर आफै शासन चलाउनु पनि नसक्ने स्थिति भएको हुनाले उनीहरूले चाहिँ नि अब राजतन्त्रलाई फालेर होइन माओइस्टसँग चाहिँ नि साँठगाँठ अथवा गठबन्धन गरेर अहिलेको एउटा कम्प्रोमाइज लोकतान्त्रिक जुन गणतान्त्रिक लोकतन्त्र होइन त्यसमा पनि सङ्घीयता थिएन नि पहिले।
लतारिए नै हो।
सङ्घीयता भनेको फेरि एउटा आन्दोलन हो, तर तराईको जुन मधेसी समुदायको, तर मधेसी समुदाय भने त्यो भनेको इन्डियनको चाहिँ नि एउटा इन्ट्रेस्ट पनि हो।
संहिता पनि त आन्दोलनकै जगबाट फेरि पुनः स्थापना भएको।
त्यस किनभने तिनीहरूले चाहिँ एकचोटि त त्यो संविधानै घोषणा गर्न नदिनलाई पनि इन्डियाले रोल खेलेको छ नि त।
होइन, मैले यहाँसँग अलिकति प्रश्न हुन चाहेँ।
यस कारण हजुर
संहिताको विषय यो परिवर्तनको प्रमुख संवाहक माओवादीलाई भन्ठानिन्छ गणतन्त्रका लागि, प्रश्न छ।
हजुर
तथापि माओवादी त संहिताको पक्षधर, तर पछाडि अन्तरिम संविधान घोषणा गर्ने तहमा पुग्दै गर्दाखेरि माओवादी पछाडि हटेर एमाले काङ्ग्रेससँग चाहिँ लतारियो, त्यसको परिणाम फाइदा लिन पाए, आन्दोलनको चाहिँ नेतृत्व गर्न पाए मधेसवादीहरूले र एउटा मधेसवादी शक्ति पनि जन्मिने अवसर पायो नि उपेन्द्र यादवहरू त होइन, मधेसी जनअधिकार फोरम त्यहीबाट उत्पत्ति भयो आन्दोलनको जगबाट।
लतारी के अरे
यसलाई चाहिँ कसरी लिने?
अब जसै जुनसुकैको इन्ट्रेस्टबाट प्ले गरे तापनि अहिले यथार्थ भनेको हामीले अब सङ्घीयता मानिसकेका छौँ होइन। सङ्घीयतालाई चाहिँ मेरो विचारमा अरू सबै भनौँ न निषेध गरे पनि सङ्घीयता निषेध गर्ने स्थिति छैन। सङ्घीयता निषेध गर्ने भने फेरि भारतसँग चाहिँ नि अलिकति देखिने द्वन्द्वमा जाने हो। त्यस कारण भारतसँग द्वन्द्व जाने चाहिँ नि नेपालको हैसियत छैन।
होइन, द्वन्द्वमा गइसक्यो।
त्यस कारण होइन त्यो
भारतले त एक मधेस एक प्रदेशमा आएको थियो, तर यो मधेस त टुक्रियो, सङ्घीयतामा त नेताहरूले मानेन।
होइन, तर चाहिँ हो तर कसो भने नेपालको चाहिँ जुन या दलगत राजनीतिक मानिसहरूमा पनि एउटा अनुभव अथवा एउटा के भन्ने अलिकति उहाँहरूको पनि ट्याक्टफुलनेस छ, एमाले काङ्ग्रेस माओवादीमा पनि। त्यस कारण उहाँहरूले ट्याक्टफुल्ली त्यो ह्यान्डल गरेको। किनभने त्यो फेरि इन्डियाले चाहिँ यदि त्यो एक मधेस एक प्रदेशको सबै तराईवासीहरू चाहिँ भारतको एजेन्डामा एक्सेप्ट गरेको भए रोक्न सकिँदैन थियो। तर तराईको जुन चाहिँ जनसङ्ख्या छ त्यसको पनि हामीले अध्ययन गऱ्यौँ भने जुन मधेसी समुदाय छ त्यो भनेको तपाईँको 150-200 वर्षको माइग्रेसन हो होइन, पारीबाट। हुन त पहाडबाट पनि धेरै त्यहाँ माइग्रेसन भएको छ। खास त्यहाँको ओरिजिनल मान्छे, ओरिजिनल पुरानो बासिन्दा भनेको थारूहरू हो होइन, अथवा यहाँ जनजातिहरू छ नि यता पूर्वतिर चाहिने राजवंशी होइन, अरू चाहिने के अरे सन्थाल, धिमाल यस्तो होइन, दनुवार, ताजपुरिया, यिनीहरू यतातिर गएपछि अनि थारूहरू।
सन्थाल, धिमाल, ताजपुरिया।
त्यस कारण उनीहरूले चाहिँ नि एक प्रकारको उनीहरूले चाहिँ नि एक्सेप्ट नगरेको हो नि त एक मधेस, हामी मधेसी होइनौँ भन्यो नि त उनीहरूले। उनीहरूको पनि जनसङ्ख्या त फेरि सब्सटेन्सियल छ नि त होइन। त्यस कारण चाहिँ झन्डै बराबर छ नि मधेसी भनेको भारत मूलका होइन 100, 150, 200 वर्ष अगाडि माइग्रेट भएर आएको हो। त्यो माइग्रेट भएको चाहिँ कसरी माइग्रेट भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो नेचुरल नै हो। त्यो त्यस बेला चाहिँ नि उनीहरूलाई हामीले स्वागत गरेरै यहाँ बसाएको हो राणाहरूको टाइममा है। ब्रिटिसको शासन थियो तल, अनि त्यो तल यो तराईको जुन चाहिँ चारकोसी झाडी भनेर जङ्गल थियो, जङ्गल बिचबिचमा भित्रभित्र थारूहरू यही आदिवासी जनजातिहरू मात्र होइन एक प्रकारको प्रिमिटिभ ढङ्गले कृषि खेती किसानी गरेर बसेका थिए। तर के हो भन्दाखेरि ब्रिटिसहरूले चाहिँ नि भारत र यो के अरे बिहार र युपीतिर जुन रेलवे विकास भयो नि, अहिले जस्तो हामी बिहार आए भन्छौँ नि होइन, बिल्डिङ रोड एन्ड इनिसिएटिभ भनेपछि त्यस बेला ब्रिटिसहरूले भारतको चाहिँ विकासमा चाहिँ रेलवे टेक्नोलोजी व्यापक बनायो, किनभने त्यो सस्तो र एकदम फिजिबल। त्यस कारण चाहिँ युपी र बिहार भनेको अहिले पनि रेलवे नै मेन यातायातको आधार छ।
त्यो बेलायतले स्थापना गरिदिएको संरचना अहिले पनि छ।
स्थापना गर्दाखेरि के हो भन्दाखेरि त्यो रेलवेको जुन चाहिँ पटरी चाहिँ फलामको छ, तर त्यहाँ मुनि चाहिँ काठको होइन, त्यो त्यसलाई बोझ थाम्ने चाहिँ काठको राखेको हुन्छ नि डलिनहरू, ती काठहरू चाहिँ नि इन्डियामा छैन, किनभने इन्डियामा जङ्गल छैन होइन। युपी र बिहारमा जङ्गल बाँकी नभएपछि नेपालमा सबै जङ्गल थियो, सखुवाको जङ्गल त्यो पनि होइन, हजारौँ वर्षको चाहिँ नि त्यो काठ चाहिँ सबभन्दा बलियो होइन। त्यस कारण चाहिँ ब्रिटिसहरूले नेपालको चाहिँ तराईका जति पनि काठ छन् त्यो काठ चाहिँ नि काटेर होइन लगेर, अनि राणाहरूले दरबार बनाउनेको एउटा, सबै राणाहरूले ठुल्ठुलो दरबार बनाउँदाखेरि पैसा आधार पनि त्यो पनि एउटा हो, अरू पनि छन्, तर मुख्यतः चाहिँ हाम्रो जङ्गल तलको चाहिँ चार कोसे भनेको झन्डै कति 15-20 माइलको जुन चाहिँ होइन, अथवा 20 किलोमिटर जतिको जुन चाहिँ जङ्गलै जङ्गल थियो, त्यो पनि सखुवा सालको, त्यो काटेर चाहिँ नै उता ट्रान्सपोर्ट। अहिले चाहिँ ढुङ्गा गिटीहरू गइरहे जस्तै त्यस बेला व्यापक जाँदाखेरि नेपालमा त्यो काठ काट्ने, जङ्गल काट्ने, त्यो काठलाई चिरान गर्ने मान्छेहरू पनि छैन। त्यस कारण चाहिँ के गर्यो भन्दा सबै त्यो भारत, इन्डिया, बिहार र युपीका चाहिँ नि होइन सबै मजदुरहरू लिएर आएर त्यो काठ चाहिँ काट्ने। अझ रेलवेको त्यो काठ लिनलाई सानो सानो त्यो टेम्पोररी एउटा अस्थायी रेलवे ट्र्याक समेत पनि ठाउँ ठाउँमा बनाएको छ है अम्लेखगञ्ज।
अमलेखगञ्जमा बनेको त्यही हो कारण, नेपालको विकासका लागि होइन।
त्यही हो, त्यही हो, होइन त्यो काठ लैजानलाई होइन।
ए
त्यस कारण चाहिँ त्यस बेला उनीहरू काठ त्यो जङ्गल फाँडेपछि जङ्गल त खाली भयो, त्यस्तो राम्रो जङ्गल, फेरि त्यो होइन माटो एकदमै मलिलो उर्वर।
उर्वर।
त्यसपछि राणाहरूलाई के थियो भन्दाखेरि एक प्रकारको राजस्व उठाउनु थियो, त्यहाँबाट राजस्व भनेको त्यहाँबाट धान खेती गरेपछि त्यहाँबाट राजस्व आउँछ। त्यस कारण उसले चाहिँ राणाहरूले त्यो जग्गा वितरण गरे। तपाईँको पहाडबाट औलो बनेर जाने, त्यस बेला पहाडीहरू जाने थिएन, त्यहीँकै चाहिँ थारू धामी, थारू दनुवार होइन यो धिमालहरूको अथवा राजपुरीहरूको जनसङ्ख्या नपुग्ने होइन, उनीहरूले त्यो आबाद गरेर राणाहरूको दरबारमा पैसा बुझाउन नसक्ने होइन, राजस्व बुझाउन नसक्ने। त्यस कारण उसले के भने ल अब तिमीहरू यदि इन्डियामा जग्गा नभएको होइन, तिमीहरू यहाँ आएर खेती गर्न चाहन्छौ भने अब त्यसको राजस्व बढ्ने भयो। त्यस बेलाको एउटा ठुलो, त्यस कारण चाहिँ तराईका जमिनहरू सबै भारतबाट होइन आएका, बिहार र युपीबाट आएका, पहिले काठको काम गर्न आएका कामदारको रूपमा आए, पछि त त्यहाँ जग्गा आइरहेको छ, जग्गा वितरण गरिरहेको छ भने आउने जति लिन सक्छ लिने, त्यसको एउटा पूर्जा बनाउने, पैसा तिर्ने, शुल्क पैसा हो त्यो राजस्व हो, राजस्व तिर्ने राणाहरूले डाइरेक्टली।
कामदारका रूपमा प्रवेश गरेका भनौँ। ए निःशुल्क, ए राजस्व राणाहरूले त आम्दानीको स्रोत बनाए।
अनि राणाहरूले चाहिँ त्यहाँ जस्तो अहिले हामी कहीँ सुब्बा होइन, कहीँ चाहिँ मुखिया, कहीँ चौधरी भनेर जुन मानिसहरूलाई नियुक्ति गरेको भने त्यही जमिन बाँड्दाखेरि त्यसको राजस्व उठाएर राणा दरबारमा पुर्याउनलाई हो होइन। अहिले पनि त्यहाँ तराईतिर कोही चौधरी, कोही महतो, कोही के के भनेर त्यो पद पाएको हुन्छ। त्यसरी चाहिँ नेपालको जुन दक्षिणी तराई भूभागमा एउटा जनसङ्ख्या अहिले ठुलै सब्सटेन्सियल, अहिले त अझै पनि आउँदैछ होइन, सेटल हुँदैछ। किनभने अस्ति मात्र फेरि के के हुँदाखेरि फेरि नागरिकता खोल्दाखेरि त लाखौँ होइन, 15, 20, 25 लाख मान्छे भित्रियो भन्ने कुरा छ।
नक्कली नागरिकताको कुरा पनि आयो।
त्यस कारण त्यसरी चाहिँ आइरहेको हुनाले यो सङ्घीयताको समस्या चाहिँ जोडिएको त्यहाँनिर छ होइन। त्यस कारण चाहिँ पुरानो रैथाने जुन थारू होइन र अरू आदिवासी जनजातिहरूले किन त्यसलाई मधेस भनेर नाउँ दिनु लागेको थियो नि, त्यस कारण एक प्रदेश एक मधेस भनेर फेरि त्यहीँबाट आएका मधेसीहरूकै फेरि त्यहाँ शासन चल्ने भयो होइन, एउटा त्यो भयो। अर्को चाहिँ यहाँ माथि बसेका जुन चाहिँ हाम्रा पहाडी मूलका पोलिटिकल पावरमा बसेकाहरूलाई पनि के छ भने यो त खतरा भयो होइन, एउटा सेक्युरिटीको हिसाबले इन्डियाको फेरि त्यो पुरै कहिलेकाहीँ सेपरेसनको कुरा पनि नारा लगाउँथे। त्यस कारण चाहिँ महेन्द्रले नै त्यहाँ त्यस्तो खतरा देखेर त्यहाँ धेरै पहाडको मान्छे सुकुम त्यहाँ बस्ती बसाएको पनि हो पहाडीहरू लगेर होइन।
त्यस बेला त झन् अझ भयङ्कर लागेको थियो।
त अहिले पनि त्यो समस्या, त्यस कारण चाहिँ थारूहरूको जुन चाहिँ मागलाई चाहिँ यताको माथिबाट पनि सपोर्ट गरेर होइन, एक प्रकारको उनीहरूको जायजलाई चाहिँ एक मधेस एक प्रदेश होइन, यता मधेस अर्को थरुवान भनेर यता माओइस्टको पनि एक प्रकार जनयुद्धको पनि थारूहट भन्ने थियो होइन।
थरोड थियो, कोचिला थियो।
त्यस कारण चाहिँ त्यो एक प्रदेश एक मधेस बन्नबाट चाहिँ नि नेपालको राजनीतिक उसमा चाहिँ रोक्न सकेको हो भनौँ न। तर अहिले के भयो भने नेपालमा फेरि यो सत्तामा आइसकेपछि उनीहरूको सेन्सी थारूप्रति चाहिँ नि उहाँहरूले राम्रोसित बुझ्न सकेको छैन। त्यस कारण टिकापुरको जुन समस्याहरू आए होइन, अहिले जुन रेशम चौधरीको कुरा आयो नि, तर जुन सत्तामा बस्नेलाई चाहिँ थारूहरूले गर्दाखेरि तराईमा चाहिँ नि धेरै कुराहरू होइन बचेको छ भन्ने कुरा भन्दा पनि उनीहरूलाई फेरि के छ भन्दाखेरि त्यो थारूहरू पनि उनीहरूलाई चाहिँ एक प्रकारको त्यहाँ दमन पनि भयो होइन। अब थरुवट सरुवट दिनुको सट्टा बरु चाहिँ उनीहरूलाई थारू आयोग दिएर बुझो लगाइदियो होइन। तर थरुवट त बनेन, त्यसलाई लुम्बिनी प्रदेश बन्यो यता। अनि फेरि त्यहाँ त 7 टुक्रै छ नि त, तराईलाई 7 टुक्रा बनायो। यता कोशी प्रदेशको पनि होइन 3टा जिल्ला गएको छ, यता मधेस प्रदेशमा 8वटा छ। त्यसपछि फेरि गण्डकी प्रदेशको पनि एउटा जिल्ला नवलपुर भनेर नवलपरासीलाई टुक्रा गरेर नवलपुर बनाइदियो होइन। यता बागमतीको पनि तपाईँको थोरै त्यो चितवनको अलिकति त्यहाँ राखेको छ होइन। र उता पनि फेरि तपाईँको लुम्बिनीको पनि तपाईँको यता माथि सुदूरपश्चिमलाई पनि कैलाली र कञ्चनपुर मात्र दिएर यता गिजोलिएको छ। त्यस कारण थारूहरू चाहिँ बिचराहरू अलिकति उत्पीडित पीडित छन् होइन, उनीहरूले अरूले जस्तो ठोस जग्गा पाएको छैन, उनीहरूको टुक्रा टाक्रा भएको छ।
यो त पृष्ठभूमिका कुरा भए।
त्यस कारण नेपालमा चाहिँ राजनीतिमा
यहाँले यति भन्ने त एउटा सार चाहिँ यो भन्न सकियो, जस्तो तपाईँको त्यहाँ जातीय भाषिक सन्तुलन कायम गर्नको लागि राजाहरूले पनि जे जे गरेका भए पनि त्यो हदसम्म एउटा भूमिका निर्वाह गरेको त्यसलाई सकारात्मकै लिनु पर्यो। र राजनीतिक दलहरूले पनि इन्डियाको त्यो चरम एउटा दबावको स्थिति थियो नि, धम्कीको स्थिति थियो नि होइन, मधेसवादी दलहरूलाई त त्यो तहमा पुर्याएको अवस्था पनि थियो। त्यो अवस्थामा पनि एक मधेस एक प्रदेशलाई स्थापित गर्ने र अन्ततगत त्यो भूभागै इन्डियामा गाभ्नेसम्मको रणनीतिक भन्ने त चर्चा पनि थियो होइन।
होइन, भोलि के हुन्छ, भोलि के हुन्छ, के हुन्छ नि।
त्यसलाई काउन्टर दिने गरिकन यो 7 खण्डमा जुन विभाजित गर्न सफल भए त्यो राजनीतिक दलहरूको पनि एउटा त्यो बौद्धिकताको पर्याय थियो या त्यो एउटा साहसकै परिणाम थियो होइन त, होइन, इन्डियालाई काउन्टर दिन सके।
हजुर, हजुर,
र अर्को सत्यलाई पनि बिर्सन सकिएन होला, स्वयं ती मधेसी जनताहरूले यो इन्डियाकै चलखेल भोलि हुन सक्यो भने नेपालबाट टुक्रिनु हाम्रो लागि पनि हितकर छैन भनेर उनीहरूको पनि यो समर्थनको परिणाम हो नि त, त्यसलाई पनि मान्न सकियो नि।
त्यो चाहिँ त्यस्तो खालको होइन। उनीहरूले चाहिँ बार्गेनिङ नेपालसँग चाहिँ बार्गेनिङ गर्नलाई चाहिँ यो टाइम टाइममा हामी चाहिँ छुट्टै होइन प्रदेश अथवा स्वायत्त हामी छुटेर जान्छौँ, अब इन्डियासँग गाउने भन्ने त भन्नु सब मिल्दैन, तर जाने त लास्टमा छुट्याएपछि सिक्किम जस्तै गाभिने हो होइन।
आखिर सिके राउतले अभियान त चलाएका थिए।
त्यही हो उनीहरूको मोडेल भनेको सिक्किम होइन, त्यो टुक्रा गरेर पछि सिक्किममा सिक्किम गाभे जस्तै गाभिने हो। तर त्यसको लागि चाहिँ फेरि के छ भन्दाखेरि इन्डियाको त केही खास जे जति हुन्छ आफ्नो पक्षमा लिने त हो नि, एउटा स्वाभाविक हो। एउटा नेबरहुडमा कहिलेकाहीँ त सिमानै कुचलेर भए पनि होइन, उ गरेर के अरे मिचेर भए पनि लिने हुन्छ भने कहिले चाहिँ त्यहाँको यस्तो पोलिटिक्सबाट होइन, सोसियो पोलिटिक्सबाट लिने कुराहरू भयो। त्यस कारण अहिलेको
अब डाक्टर साहब, म यहाँलाई मैले ठ्याक्कै विषय केन्द्रित गराउन चाहेँ। यहाँ नेवार समुदायको नेतृत्व हुनुहुन्छ, नेता हुनुहुन्छ, यहाँहरू जस्तै नेताहरूकै आह्वानमा राम्राका लागि पनि समुदायहरू अगाडि बढ्छन्, नराम्राका लागि पनि कहिलेकाहीँ फस्छन् भन्ठानिन्छ। तपाईँहरूले आफ्नो समुदायलाई सदुपयोग गर्दै हुनुहुन्छ कि दुरुपयोग गर्दै हुनुहुन्छ?
होइन, अब तपाईँको बुझेँ आशय
मैले या त्यो सदुपयोग र दुरुपयोगको फेरि व्याख्या फरक पनि होला, मैले जोड्न चाहेँ।
होइन, तपाईँले हजुर हो हुने बेलामा नेवारहरूको पोजिसन होइन, त्यो चाहिँ कसो भन्दाखेरि अहिलेको इतिहास हेऱ्यो भने होइन, नेवार समुदाय भनेको के छ भन्दा यहाँ राजतन्त्रहरू फेरिरहने, कुनै बेलामा यहाँ किराँतहरूको राज्य थियो होइन, त्यस बेला किराँत थियो, त्यसपछि फेरि पछि आएर लिच्छवीहरूको ऊ भयो, अनि फेरि त्यहाँ संस्कृति सभ्यतामा परिवर्तन आए होइन, त्यसपछि फेरि ठकुरी काल भनेर चालुक्यहरू यता मल्लभन्दा अगाडि 300-400 वर्ष ठकुरी, त्यसपछि मल्लहरू आए।
लोकतन्त्र र राजतन्त्रका पक्षमा अहिले एउटा दुर्विकृत हुने अवस्था छ, के छ भन्नुहोस् त? मल्ल
मल्लहरू भनेको पनि इन्डियाबाट आएका राजपुतहरू नै हुन्, मुस्लिमहरूले धपाएका होइन। त्यहाँ चाहिँ आएर यहाँ चाहिँ अनि उनीहरूले मुस्लिमले त्यहाँ सबै क्याप्चर गरिसकेपछि यहाँ आएर हिन्दुइजम पनि बचाउने भनेर उनीहरू चाहिँ यहाँ आएर, त्योभन्दा अगाडि चाहिँ बुद्धिस्ट नै थियो नेपालको लिच्छवीहरू सबै बुद्धिस्ट हो होइन, ठकुरीहरू पनि बुद्धिस्ट हो। त्यस कारण चाहिँ यहाँ चाहिँ मल्लकालमा बुद्धिस्ट हो, बुद्धिस्ट झन् बुद्धिस्ट उनीहरू चाहिँ यहाँको
ठकुरी पनि बुद्धिस्ट हो, अहिले अभ्यासमा छैन,
अहिले अभ्यासमा छैन, अब त होइन हिन्दूकरण भएको छैन, अझै पनि उनीहरू बुद्धिस्टकै प्र्याक्टिस छन्, तर अब त्यहाँ तिनीहरूमा चाहिँ अब धेरै परिवर्तन भइसकेका छन्।
हिन्दूकरण भयो। एउटा जिउँदो मान्छे भेटाउनु भएको छ, त्यो ठकुरी होस् र बुद्ध धर्म पनि अवलम्बन गरेको होस्।
तपाईँको ठमेलमा अहिले छाया सेन्टरको मुद्दा चलिरहेछ नि, त्यो छाया सेन्टर भनेको त्यहाँको एउटा भगवान बहालको चाहिँ नि होइन, कमलको फुल के अरे त्यो कमलको फुल रोप्ने पोखरी हो त्यो, त्यो भनेको भगवान बहालको जग्गा हो, त्यसमा फाइट गर्ने हो प्रधानहरू, तिनीहरू नै हो ठकुरीको, तिनीहरू त बुद्धिस्ट छन् अझै पनि, आफ्नै बुद्धको बिहार चलाउँछ, आफै भिक्षु बन्छ त्यहाँ। अब त्यो जतिको सली तपाईँ त्यस्तोहरू थुप्रै छन्।
लेख्न चाहिँ प्रधान लेख्छन्।
लेख्नु चाहिँ प्रधान लेख्छ, किनभने त्यो प्रधान लेख्ने भनेको कसो भने उनीहरू राजा ठकुरी, ठकुरी भन्ने ठुलो राजा होइन कि तपाईँको राजा चाहिँ देव भन्ने राजा थियो, तर राजा भन्दा पनि डिसेन्ट्रलाइज गणराज्य जस्तो ठाउँ ठाउँमा चाहिँ अब काठमाडौँमै 12 ठकुराई छ, प्रधान भनेको ललितपुरतिर पनि प्रधानहरू चाहिँ तिनीहरू 7 ठकुराई हो, उनीहरूले राज्य चलाए। तर त्यो एउटा एक त फेरि माथि चाहिँ एउटा राजा चाहिँ नि जस्तो राघव देव देवहरू छन्, देवहरू चाहिँ एउटा राजा जस्तो द्वैत शासन के नेपालको इतिहासहरू पनि जहिले पनि जस्तो लिच्छवीहरू पनि राजा मात्र हो, राजाको त्यस लिच्छवीहरूको राज्यमा शासन चलाउनेहरू गुप्तहरू, त्यसै कारण गुप्तहरू सबै चाहिँ वैष्णवीहरू, लिच्छवी राजाहरू बुद्धिस्टहरू। लिच्छवी राजाले जति पनि बनाए बौद्ध स्तूपहरू बनाए, बिहारहरू बनाए, तर गुप्त प्रधानमन्त्री अब भारदारहरू गुप्तहरूले बनाएको सबै नारायणका मन्दिरहरू बनाए, जस्तो तपाईँको चाङ्गु नारायण, बुढा नीलकण्ठ, विशङ्खु नारायण, इशङ्खु नारायण, यी नारायणहरू सबै लिच्छवीकालीन हो, तर लिच्छवी राजाहरूले बनाएको होइन, लिच्छवी कालका भारदारहरूले बनाएको, भारदारहरू शक्तिशाली। जस्तो शाह राजा भए राणा प्रधानमन्त्री भए, शाह राजा भने राणा प्रधानमन्त्रीहरू बलियो हुन्छन्। त्यो चाहिँ नेपालको इतिहासको हेऱ्यो भने द्वैत शासन निरन्तर चलिरहेको देखिन्छ होइन लिच्छवी कालदेखि नै। त्यस कारणले लिच्छवी काल भनेर अहिले हाम्रो नेपालका इतिहासहरू वा बाहिरबाट आएकाहरू धेरै सो भनौँ न पण्डितहरू ब्राह्मणहरू नै हुन् यहाँ नेपालको इतिहास लेख्ने। उहाँहरू पहिलो जेनेरेसन दोस्रो जेनेरेसन काठमाडौँभित्र आएका छन्, उनीहरूले यहाँ काठमाडौँको भित्रसम्म अध्ययन नगरेर यताउता सबैको गरेर इतिहास लेखेको हुन्छ। तर त्यो इतिहास उहाँहरूले लेखेको इतिहासमा आधा मात्र सही कुरा हो, आधा चाहिँ अझै उनीहरूले आफ्नै तर्कले कुरा मिलाएकाहरू हुन्छन्। मेरो आफ्नो धारणा है, किन हामी त यहीँकै छौँ, हामीले धेरै कुराहरू सुनेर वस्तुगत धरातले।
वस्तुगत धरातलीय ज्ञान बिना सतही।
तर अहिले यहाँ नाउँ चलेका जति पनि हाम्रा नेपालका इतिहासकारहरू भनेर होइन डाक्टर पण्डित भएकाहरूको आधा कुराहरू सही छ, तर आधा कुराहरू अधुरो छ कि उहाँहरूको। जस्तो यो यी कुराहरू चाहिँ नि उहाँहरूले लेखेको छैन, किन उहाँहरूले थाहा पनि नपाएको हुनसक्छ भित्र गएर।
मान्छे यस्तो पनि हुन सक्ला नि, अब हिन्दू ग्रन्थकै कुरा गर्ने हो भनेदेखि इन्डियाबाट छापिने ग्रन्थहरू, त्यहाँका विद्वानहरूले लेख्ने ग्रन्थहरू आफ्नो देशलाई केन्द्रमा राखेर लेखेका हुन्छन् नि।
हजुर त्यो पनि छ,
यसर्थ नेपाल धेरै कम पर्छ ती ग्रन्थहरूमा भने जस्तै बाहुन क्षेत्रीयले चाहिँ लेखेका ग्रन्थहरूमा
लेख्ने कुरा पनि त्यो अरूले लेखेको आधारमा अलिअलि अब अलिकति इतिहास भनेको त तपाईँको धनवज्र वज्राचार्यले लिच्छवीकालीन अभिलेखहरू अन्वेषण गरेर निकालेपछि त अलिअलि अनि इतिहासमा चाहिँ आधारित प्रमाणमा आधारित इतिहास लेख्न थालेको। त्यो भनेको भनौँ न 50-60 वर्ष अगाडिको मात्र कुरा हो। त्योभन्दा अगाडि यहाँ इतिहास लेख्ने भनेको यहाँ जुन बेलायती शासकहरू छन् उनीहरूले चाहिँ यहाँको बारेमा लेख्ने हो। उनीहरू जहिले पनि राख्दाखेरि यो प्रोफाइल लेख्ने हुन्छ नि, त्यसरी इतिहास लेख्ने उनीहरूकै कुराहरू यहाँका धुरन्धर इतिहासकारहरूले फेरि उही पेटेक होइन यता के हजसन भनेर उनीहरूकै कोट गरेर लेख्ने त हो नि।
फेरि यस्तो भयो एउटा।
उनीहरू आफैले पत्ता लगाएको कि आफैले पत्ता लगाएको भनेको नेपालकै आधारमा भनेको मतलब यही धनवज्र वज्राचार्यले लिच्छवीकालीन अभिलेखहरू पत्ता लगाएपछि अनि त्यो लिच्छवी अभिलेखमा भएका कुराहरूलाई फेरि अलिकति के भन्ने सुधार अथवा त्यसमा अलिकति इम्प्रुभमेन्ट भएको हो होइन। अब होइन, अब तपाईँको प्रश्न कहाँ थियो, अब कता कता भएर गयो नेवारको कुरा।
ए यस्तो पनि भयो नि एउटा त तपाईँले भने जस्तै मैले जोड्न चाहेँ, यहाँले भने जस्तै कि त बेलायतीहरूले आफ्नो हिसाबले लेखे इतिहास, कि तपाईँको बेलायतीहरूलाई बोलाएर शासकहरूले लेखाए, त्यो दुइटै सत्यभन्दा टाढा थिए।
अब त्यसको चाहिँ थिए
यो नेवार दुईटा कुरा आउँछ यहाँ आइपुग्दाखेरि। यो नेवारहरू अब लोकतन्त्रको पक्षमा छन् कि राजतन्त्रको पक्षमा छन्?
होइन, भूमिकाहरू ल्यायो।
अब इन्डियाको खेल यहाँ भयानक रूपमा सतहमा आइसकेको छ।
तपाईँले अब इन्डियाको कुरा सुन्दाखेरि मैले इन्डियाको कन्सर्न हामीलाई इतिहासमा यहाँ जति पनि हुन्छन् इन्डियाको कन्सर्न भनेको तराईका मधेसी समुदायको हित र होइन उनीहरूको अधिक यहाँ शक्ति उनीहरूलाई सञ्चय गर्ने हो र साथसाथै उनीहरूले नेपाललाई जहिले पनि त्यो भएपछि नेपाललाई जहिले पनि आफ्नो एउटा पकड आधार तयार गर्ने हो। होइन भने त उनीहरूले फेरि त्यो भएन भने त नेपालले लिने आउँछ होइन। त्यस कारण त्योबाट बच्नलाई उनीहरूले एउटा अर्को चाहिँ के छ भने एउटा यहाँको शासनभित्र उनीहरूको पहुँच बनाउने आधार चाहिँ नि हो। त्यो चाहिँ इन्डियासँगको कुराहरू अहिलेको कन्टेक्स्टमा पनि अब त्यसको फेरि पुरा। तर नेवारको क्वेसन सोधिरहनु भएको थियो नि, त्यसका नेवार भनेको यसरी हचुवाले साथसाथै यस्तो राजापक्ष कि जनता पक्ष भनेर तुरन्तै जवाफ दिन सकिने हुँदैन। नेवारहरूको इतिहास कसरी चलेको छ भन्दाखेरि यहाँ राजतन्त्र राजाहरू फेरेकै फेरेकै छ, सिस्टमहरू फेरेकै फेरेकै छ 2500 वर्षदेखि होइन। त्यस कारण नेवारहरू एक प्रकारको जुनसुकै परिस्थितिमा पनि ऊ बाँच्ने एउटा तरिका सिकेर बचेको छ। उनीहरूले चाहिँ नि जस्तो अब
डाइनोसर हुन सकेन नेवार, यसर्थ अहिले पनि अस्तित्वमा छ।
त्यस कारण चाहिँ तर तपाईँको जब जब राज्य चाहिँ एकदमै दमन होइन, जस्तो मल्ल राज्यमा पनि उनीहरूले एक्सेप्ट गरेकै हो, तर मल्लकालमा के हो भन्दाखेरि पृथ्वीनारायण शाहले एट्याक गर्दाखेरि नेवारहरूले पृथ्वीनारायण शाहले एक्सेप्ट गरेको देखिन्छ, वार त्यति भएन हो।
कि किन गरे, के लालचमा परे?
किन भन्दाखेरि त्यहाँ त्यस बेलाको जुन चाहिँ मल्ल राजाहरू धेरै निरङ्कुश भएर जनतासँग टाढा भइसकेका थिए, किनभने उनीहरू हिन्दू राजा थिए, जनता सबै बुद्धिस्ट थिए, चाडपर्व सबै बुद्धिस्टहरूको हो नि त। त्यस कारण चाहिँ त्यहाँको मल्ल राजाहरू चाहिँ जनताबाट टाढिएर ऊ पनि ठुल्ठुलो दरबार बनाएर महल बनाएर धेरै श्रीमती राखेर होइन मोज मस्ती सुरु सुरुका त्यस्तो थिएन।
नि त राजाहरूको त चलनै हो नि श्रीमती त।
त्यो भएपछि जनतासँग उसको धेरै डिस्टेन्स बढिसकेको थियो। त्यो कुरा चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ यहाँभित्र अध्ययन गरेर थाहा। एउटा त भक्तपुरमा ऊ होइन उस रणजित मल्लको छोरासँग मिटेरी गाँसेर युवा अवस्थामा त भक्तपुरमा बसेर अध्ययन गरे। त्यसपछि उसले काठमाडौँको भित्रको थाहा पाएपछि गोर्खाको दरबारमा त्यहाँ जुन गोरखकाली के अरे गोरखनाथ के अरे भैरव र कालीहरूको पुजारी चाहिँ नि काठमाडौँका चाहिँ वज्राचार्यहरू लगे। तपाईँ थाहा छैन होला, मनोकामनामा वज्राचार्य पुजारीहरू त्यो पृथ्वीनारायण शाहको गोर्खामा चाहिँ उसले सबै काठमाडौँका, किनभने काठमाडौँका नेवारहरूको चाहिँ नि जनताको लेभलमा शासन भनेको बुद्धिस्टहरूकोमा थियो, जस्तो शाक्य, वज्राचार्य, महर्जन होइन। त्यस कारण चाहिँ उसले के गर्यो भने राजासँग अधिकार अब गइसकेको थियो मल्ल राजाहरूसँग, तर त्यसलाई गर्नुभन्दा पनि त्यो कसरी चाहिँ क्याप्चर गर्ने भन्दाखेरि त्यो खेल खेलेको छ। जस्तो कुमारी, त्यो कुमारीको जात्राको दिनमा पृथ्वीनारायण शाहले लियो नि, त्यसको पछाडि पृथ्वीनारायण शाह देखिन्छ कि पृथ्वीनारायण शाहले पहिले नै त्यो व्यवस्था गरिसक्यो, लडाइँ नै लड्नु नपरिकन जित्यो, शासन गद्दीमा बस्यो, कुमारीले टिका लगाइदियो, राजा डिक्लेयर भयो। अब यो कुरा चाहिँ अरूलाई थाहा हुँदैन, नयाँ नयाँ त्यो इतिहास लेख्नेहरूलाई त थाहा हुँदैन। तर नेवारभित्र चाहिँ पृथ्वीनारायण शाह कसरी पऱ्यो भने त्यस कारण पृथ्वीनारायण शाहले चाहिँ नेवारहरू सबैसँग गुठी गहना संस्कृति होइन परम्परा यसमा चाहिँ एक प्रकारको एग्रिमेन्ट भएको छ सबैसँग, छुट्टै छुट्टै जो जोसँग, जस्तो कुनै गुठीसँग छ भने त्यस्तो भएर।
या उनीहरूलाई पनि स्वीकारेर चाहिँ खुसी पारेर शासन गर्ने रणनीति अख्तियार गरे।
किन भन्दाखेरि नेवारलाई चाहिँ नि राजा को आयो भन्ने मतलब हुँदैन थियो, किनभने राजा फेरिरहन्थ्यो। नेवारहरू आफ्नो संस्कृति नेवार नै सत्तामा नेवार नै थियो। नेवारहरूको सिस्टम कस्तो छ भन्दाखेरि कुनै राजाबाट केन्द्रीकृत शासनबाट चल्ने समाज होइन यो। अहिले पनि, पहिले पनि लिच्छवी कालमा पनि है, लिच्छवी कालमा पनि तपाईँको त्यो राजाले बदमासी गर्न थालेपछि जनताले चाहिँ आँखा फोडिदिएको छ, मारिदिएको छ।
अहिले पनि
होइन। ती राजाहरूलाई पाटनमा हेर्नु, त्यहाँ राजाहरू, त्यहाँ मल्ल राजाहरूको आँखा फोडिदिएको छ, भगाइदिएको छ होइन नेवारहरूले। त्यसो मल्ल राजाहरूको पालाको पनि इतिहास हेऱ्यो भने तपाईँ एकदमै जनताप्रति बडो सेन्सिटिभ भएर बाँच्छ। जब त्यो गर्नु थाल्छ नेवारले रिजेक्ट गर्छ, नेवारले रिजेक्ट। त्यसपछि अल्टरनेटिभ कहाँ हो? नेवारहरूको के छ भन्दाखेरि जनता आफै राजा बन्ने त कुरा छैन होइन, होइन। अब उनीहरूले हुँदाखेरि राजाहरू आउँछन्, राजाहरू शक्तिशाली लडाइँ गरेर आउँछन्, अनि उनीहरू
नेवारहरूले त्यो शासनको अभ्यास पनि मतलब गरेन होला सायद,
मतलब छैन। उनीहरूको आफ्नो शासन, खास शासन त जनतासँगै थियो। राजा आउने, राजा भनेको बाहिरको चाहिँ
जोसुकै आएर शासन गद्दीमा बस।
शासन गरे तर बाहिरको चाहिने समस्याहरूलाई चाहिँ उसले सुरक्षाको कुरा मात्र गर्ने हो। भित्र चाहिँ राजाले पनि चाडपर्व मान्ने हो, खाने हो, जनतासँगै होइन जात्रा पात्रा भाग लिने हो। खासै त्यस्तो खालको जनताले ट्याक्स तिर्ने हो होइन। अब व्यापार जस्तो हाम्रो नेवारहरूमा टिबेटमा व्यापार गर्नेहरूले टिबेटबाट व्यापार गरेर आउने दरबारलाई ट्याक्स बुझाइदिन्थे, त्यसैबाट उनीहरूको अलिअलि होइन हुन्थ्यो। पछि राणाहरूको पालामा चाहिँ पृथ्वीनारायण शाह र एक दुई जेनेरेसनसम्म पृथ्वीनारायण शाहको उसोमा त लडाइँमै उसको सक्यो होइन, खास यहाँ जित्यो, पृथ्वीनारायण शाहलाई चाहिँ एक्सेप्टै गरेको नेवारहरूले। तर त्यो हिसाबले चाहिँ शाह एक्सेप्ट गरेको हो, मतलब लडाइँ त्यस्तो खालको विद्रोह त अब त्यहाँ मल्ल राजाहरूको दरबारको सम्बन्धित मान्छेहरूले त विद्रोह गर्ने होला, तर त्यस बेला त्यस्तो ठुलो सेना पनि पालेको होइन।
एक्सेप्ट गर्यो कि होइन है?
नेपाली एउटा शान्त होइन, त्यो सेना पनि चाहिँदैन थियो कि जनता यति शान्ति, जनता सबै आफ्नो कल्चर संस्कृतिमा यस्तो उन्नत संस्कृति छ, यहाँ खेतहरू चाहिने एकदमै उत्पादन, यहाँको धान धेरै उत्पादन हुने होइन, टिबेटसँग व्यापार, यसले गर्दाखेरि एउटा चाहिँ आउने कलाकृतिहरू यत्रो ऊ छ होइन, तपाईँको संसारमै सबभन्दा राम्रो एउटा होइन सभ्यता भूभाग। त्यस कारण त्यहाँ अशान्ति त्यस्तो झगडा बाहिरबाट पनि त्यस्तो आउँदैन थियो, तर परिस्थिति चेन्ज हुन्छ नि त। अनि पृथ्वीनारायण शाह, त्यस कारण पृथ्वीनारायण शाहलाई एक्सेप्ट गर्यो, धेरै उसले एग्रिमेन्ट गर्यो, जस्तो लिम्बूहरूसँग किपटको एग्रिमेन्ट गरेछ भने जस्तै हाम्रोसँग पनि त्यस्तो धेरै कुराहरू छ। जस्तो हाम्रो सम्यक गुठी, जस्तो बुद्धिस्टहरूको हाम्रो चाहिँ 12 वर्षमा एकचोटि स्वयम्भूमा सम्यक गुठी, त्यसमा चाहिँ नि हामीले नमनाएर बस्यो, हामीले रिकगनाइज गरेनौँ, पृथ्वीनारायण शाहले मानेनौँ, राजा मानेनौँ, हामीलाई केही फरक पर्दैन थियो, राजा आए पनि नगए पनि हामी आफ्नो ढङ्गले चलाइरहन्छ।
एग्रिमेन्ट छ।
किन लोकल प्रशासन सबै डिसेन्ट्रलाइज थियो, स्वशासित थियो के, जस्तो जग्गा जमिनहरू राजाले केही पनि हस्तक्षेप गर्दैन थियो, जग्गा जमिनमा उत्पादन हुन्छ, हाम्रो बाँडफाँडको सिस्टम छ होइन, मोही र टहल सिंहको सम्बन्ध छ, त्यो एक्सप्लोइटेटिभ पनि होइन, शोषण हुने खालको पनि होइन, एक प्रकारको लिच्छवी कालमा बनेको एउटा सिस्टम हो त्यो। त्यस कारण शान्त थिए सबै, आफ्नो मेहनत गर्थे, खान्थे होइन, चाडपाड अनाउँथे, मठ मन्दिरहरू बनाउँथे, एक सरप्लस पैसाले चाहिँ नि होइन कलाकृतिहरू सृजना गर्थे। तर के छ भन्दाखेरि त्यस कारण पृथ्वीनारायण शाहले पनि सबै मान्छु भनेर अब जस्तो कुमारीलाई ढोगेर टिका लगाए होइन, त्यो एउटा हाम्रो सिम्बोलिक हो नि, वर्षको एकचोटि राजालाई चाहिँ कुमारीले टिका लगाएपछि मात्र त्यो राजा वर्षभरिलाई उसको टेन्योर, यो कानुनी आफ्नो ठाउँमा छ, तर सामाजिक व्यवस्थामा चाहिँ नि कुमारीले टिका लगाएपछि त्यो एक वर्षलाई राजा कन्फर्म भयो। हरेक वर्ष कुनै कुनै यस्तो भएको छ कि जुन वर्ष कुमारी त बच्चा हो थाहा हुँदैन, टिका नलाइदिएको छ एउटा केसमा, राजा मरेको छ त्यो बेला त्यो वर्ष होइन। अब यस्तै यो ज्ञानेन्द्रले जबरजस्ती राजा हुँदाखेरि पनि त्यहाँ खटपट कुराहरू बाहिर पुरा त आएन होइन, कुमारीलाई चाहिँ निकै रोएर निकै त्यो अप्ठ्यारो भयो, जबरजस्ती टिका लगाएपछि पछि कुमारी नै फेरिदिएको छ। यस्तो यस्तो घटना पनि छ होइन। हाम्रो सामाजिक व्यवस्था र राजतन्त्रसँग तालमेल मिलेसम्म नेवारहरूले बस्छ, तालमेल नलिएपछि त्यस कारण यो शाह राजाहरूको विरुद्धमा पनि तालमेल नलिएपछि विद्रोह भएकै हो। अब राणाहरूलाई फाल्न पनि त तपाईँले नेवारहरूले नै भूमिका खेलेको हो। तपाईँको 96 सालमा 4 जना शहीदमा त 3 जना नेवारै हो नि होइन र? दरबारमा त्रिभुवनलाई चाहिँ सपोर्ट गरेको त देशरथ चन्द चाहिँ पश्चिम कता कहाँको बझाङको हो कि कहाँको चन्द।
दशचन्द्र चाहिँ नेवार होइन?
त्यहाँ नेवारहरूले चाहिँ के छ भन्दाखेरि राजा होस् जोसुकै होस् उस त्यहाँ जनतालाई चाहिँ होइन, जनतालाई भनौँ न जनताको पक्षमा काम गरुन्जेल उसले मान्छ, जब जनतालाई चाहिँ दुःख दिन थाल्छ मान्दैन। राणाहरूलाई किन फालेको भन्दाखेरि राणाहरूले चाहिँ यहाँ नेवारहरूको सारा जग्गा जमिन हडपेर दरबार बनाए। अहिले पनि 40-50 वटा राणाहरूको दरबार छ। जनताहरूको खाने आधारै खतम पारिदियो नि त। त्यस कारण नेवारलाई त खतमै पार्न खोजेको हो नि त। राणाहरूको पालामा त नेवारलाई निर्मूलै, किनभने सबभन्दा उसँग च्यालेन्ज गर्न सक्ने भनेको नेवार मात्र हो, अरू त सबै गाउँ ठाउँ ठाउँ थियो। त्यस कारण नेवारलाई खतमै पार्छ भनेर जङ्गबहादुरको पालादेखि चाहिँ नि 104 वर्षसम्म पेल्या पेली पेल्या पेली खतम टन्नमै बनायो नि त नेवारलाई। त्यस कारण राणाहरूले फाल्नमा पनि काम गरे। त्यसपछि फेरि त्रिभुवन ल्यायो। त्रिभुवनले नेवारी थियो त्रिभुवन। अस्तिको एउटा भने नेवार मात्र होइन, ऊ त बुद्धिस्टै भइदियो, किनभने सबै नेवारहरू यहाँको बुद्धिस्ट छ होइन। तपाईँको अस्ति एउटा कुरामा पनि प्रसङ्ग आएको थियो। त्यसपछि अनि तपाईँको महेन्द्रलेसम्म पनि पञ्चायत चाहिँ ल्यायो होइन। तर चाहिँ नि त्यति साह्रो, तर के भयो भने पञ्चायत ल्याएपछि चाहिँ नि त्यो दरबारभित्र अथवा प्रशासनमा सबै बाहिरको मान्छेहरू आएर अनि प्रशासनको मार्फत चाहिँ नेवारहरूलाई चाहिँ अलिकति पाका लगाउने, अब जहाँ पनि कार्यालय गयो भने नेवारलाई अलिकति अप्ठ्यारो पार्ने, अब ब्राह्मणहरू क्षेत्रीयहरू होइन, अब ब्राह्मणहरू नै हुने, तिनीहरूको चाहिँ प्रशासनमा आयो, शाकाहारी क्रेडिट बन्यो, अनि त्यहाँ गाह्रो नै गाह्रो काम गर्न होइन, हरेक ठाउँमा अब अवरोधहरू नेवारहरूले बाँच्नै गाह्रो भयो। त्यस कारण चाहिँ यो सबै हटाउनुपर्छ भनेर अब 46 सालमा आउँदाखेरि पनि तपाईँको काठमाडौँकै नेवारहरूले सबभन्दा बढी नेवार मरेकै हुन्थ्यो, काठमाडौँमै हुन्थ्यो होइन त, बाहिर त खालि जनकपुरतिर अलिकति।
म 46 सालमा म आउँछु, त्योभन्दा अगाडि म भन्छु तपाईँलाई, राणाहरूले त दमनै गरे, त्योभन्दा अगाडि त नेवारहरूलाई खुसी पारेरै राजाहरूले, विभिन्न वंशका राजाहरूले शासन गरेको यहाँले भन्ने हुँदा नेवारहरूको भाषा किन यो संरक्षण भएन?
हजुर, तर होइन होइन पञ्चायत होइन, यही त पञ्चायत व्यवस्था।
भाषा चाहिँ किन लोप भयो? अहिले हामी नेपालीहरू नेवारी भाषा जान्दैनौँ, तर इन्डियन भाषाहरू हामीलाई धेरैले आउँछ, के हो कारण?
तपाईँको शाह वंशको राजाहरू त खालि नाउँको मात्र भयो नि त, कोही केटाकेटी, कोही पागल, कोही के। राजाहरूलाई त्यो शाह राजाको बारेमा अब धेरै नेवारसँग सम्बन्ध पनि छैन भने चाहिँ बिचमा त्रिभुवन आउँदाखेरि अलिकति त्यहाँ राणाहरूलाई फाल्नको लागि चाहिँ त्रिभुवनलाई नेवारहरूले साथ दिएकै हो। किनभने त्यहाँ हनुमान ढोका दरबारमा बस्थ्यो नि त त्रिभुवन त, नेवारकै बिचमा बस्थ्यो, नेवारी बोल्थ्यो नि त। त्यस कारण त्यो धर्मभक्त भनेको त त्यहीँ झोछेको त हो नि त होइन, यङ्गालको हो, त्यो दरबारबाट 2 मिनटको हिँड्ने हो नि त त्यहाँ। त्यसका नेवारहरू नै त्यो दरबारभित्र त्रिभुवनलाई आसेपासे सबै थियो नि त, त्यस कारण त त्यहाँबाट निक्लेर जान सक्यो। तर महेन्द्रको चाहिँ नि अब 10 वर्षसम्म त फेरि जुन बहुदलीय कुराहरू थियो नि 10 वर्ष, त्यस बेला नेवारहरूले पार्टी खोलेर 7 से 17 त्यो पिरियडमा पनि नेवारहरूले पनि त पार्टी सार्टी खोलेर चाहिँ नि सहभागी भएकै भने पुष्पलालले कम्युनिस्ट पार्टी खोल्यो, सबै नेवारहरू थियो नि पार्टी खोल्ने कम्युनिस्टहरू होइन, नेवारी पार्टी हो होइन।
10 वर्ष भनेको 2007 सालदेखि 17 सालसम्म कुन नेवारहरूको पार्टी कुन थियो? त्यो त नेवार पार्टी नभनौँ न, त्यो त कम्युनिस्ट पार्टी हो।
तर सुरु पछि चाहिँ नि अब त्यहाँ फेरि अरू सबै आयो। सुरुमा 5 जना संस्थापकहरू त सबै नेवार हुन् त होइन। त्यस नेवारहरूले फेरि जातीय पार्टी होइन, कम्युनिस्ट पार्टी, तर भए पनि उनीहरूले चाहिँ नि एउटा यो प्रजातान्त्रिक माहौलमा नेवारहरूले पनि एउटा पोलिटिकल होइन पार्टीको रूपमा त गएकै हो नि त।
तर जातीय पार्टी त होइन नि त्यो।
तर पार्टी बन्दी प्रतिबन्ध भयो। अब त्यो भाषा शासन त राणाको पालामा हामीलाई गरेको हो, भाषाको कुरा पनि बढी दमन त राणाकै पालामा हो होइन। तर त्यसपछि पनि फेरि मोडर्नाइजेसन थियो, 10 वर्षमा अलिकति मोडर्नाइज भएपछि पत्रिका निकाल्ने, किताब लेख्ने, भाषा बोल्ने, कविता लेख्ने कुराहरू त त्यति बेला त हो नि। त्योभन्दा पुरानो राणाहरूको पालामा त पढाइ नै हुँदैन थियो नि त, स्कुलै थिएन नि होइन। राणाहरूको पालामा पढाइ लेख्ने भनेको बाहुनहरूले के गीता सीता के के पढ्ने हो, अनि हाम्रो चाहिँ नि बुद्धिस्टहरूमा नेवारहरूमा वज्राचार्य शाक्यहरूले हाम्रो धार्मिक किताबहरू पढ्ने हो। त्योभन्दा अगाडि त शिक्षित, तर 7 सालपछि नि त हो नि यहाँ फेरि अनि खुला भएको होइन, भारतको उसमा कोही पढ्न थाले, कोही राजनीति गर्न थाल्यो। त्यसमा फेरि पञ्चायत आएर ठ्याक्कै रोकिदियो होइन, पञ्चायतले फेरि अवरोध गर्यो। त्यो पञ्चायत बेलाको अवरोधले चाहिँ नि नेवारहरू फेरि अलिकति उकुस मुकुस भए, त्यस कारण त्यसको विद्रोह फेरि राजनीतिक पार्टीहरूले इन्डियामा बसेर बीपी होइन कम्युनिस्ट पार्टीहरूले त्यहाँबाट त गरे, तर यहाँ भित्र लड्नेहरू त काठमाडौँभित्र लड्ने त्यस बेला नेवारै हुन्थ्यो। तपाईँको पाटनमा, किर्तिपुरमा, काठमाडौँको गल्ली गल्लीमा गोली थाप्नेहरू कोही थिए त, को थिए त? त्यसपछि अलिकति बाहिर गएको भने जनकपुरमा एक दुईजना मधेसीहरू होइन, यादवहरू एक दुईजना मरे, झाहरू। तर अधिकांश 46 सालको आन्दोलनमा सबै नेवारले मरेको हो नि त, सादा दिन त नेवारै नेवार हो नि त।
46 सालको आन्दोलनमा
त्यस कारण चाहिँ राज्यमा राजालाई चाहिँ नि राम्रो काम गर्नलाई सपोर्ट पनि गरेको छ, तर जब उसले दमन थाल्छ त्यसलाई फालेको पनि छ। त्यस कारण नेवार भनेको कुनै एउटा शाहवंशप्रति माया लगाउने अथवा त्यसलाई दुत्कार्ने भन्ने छैन।
मैले अलिकति 46 सालभन्दा अलिकति अगाडि तपाईँलाई मैले जोड्न चाहेँ, राजा त्रिभुवनलाई शक्तिमा ल्याएको, राणाको शक्ति राजामा सार्ने जो प्रजातान्त्रिक आन्दोलन भन्ने गरिन्छ 7 सालको क्रान्ति, त्यसमा नेवारहरूको त्रिभुवनलाई साथ थियो भनिरहँदाखेरि ती नेवारहरू किन सेनामा चाहिँ कहिले नेतृत्वमा पुगेनन्?
हजुर, अब सेनामा चाहिँ यो हाम्रो स्योर अब त्यो नेवार चाहिँ रिभोल्ट गर्ला भनेर पनि हो होइन शाह राजाहरू, किनभने यो नेवारहरू चलाक छ होइन, अलिकति विद्वान पनि छ।
किन ठकुरी र शाह मात्रै पुगे? राणा
त्यस कारण एउटा त फेरि उनीहरू लडाकु पनि होइन,
चलाख रहेनछ, चलाख भएको भए नेवारी भाषा नेपालमा अहिले प्रचलित भइसक्थ्यो होला नि, त्यत्रो सत्ताको नजिक बसेको।
तपाईँको राज्यले दमन गरेपछि कसैको केही लाग्दैन नि, त्यहाँ नेवारी बोल्ने त कुरै छैन भने नि।
2060 सालसम्म त कसले पढ्ने, केही पढ्ने स्कुलै छैन भनौँ न यहाँ होइन। एउटा दरबार स्कुल खोलेको पनि त्यो राणाको छोराहरूलाई पढाउनलाई त हो नि त होइन, अथवा यहाँ दुई चारजना पहाड उसमा दरबारमा काम गर्नेहरूको मात्र हो नि त, कहाँ पढ्ने कुरा आउँछ र।
7 साल पछाडि खै त
चलाख 60 साल पछाडि त अनि त्यसपछि त कुरा सुरु, त्यसपछि फेरि 17 सालमा पञ्चायत आयो, उही पुरानै ढङ्गमा आयो होइन। पञ्चायतको विरोध त गरिरहे, नेवारले नै सबभन्दा बढी पञ्चायतको विरोध गर्यो नि त यहाँ काठमाडौँमा। तपाईँको पञ्चायतको विरोधको कुरा नेवारहरूले कसरी सुरु गरे त भन्दाखेरि 36 सालको जुन जनमत समूह त आयो, त्यो चाहिँ बिपी यहाँभित्र पसे।
36 सालमा नेवारहरू के भए?
36 सालको
दमनको शिकार भए कि
तपाईँको 36 साल होइन, 36 सालमा नेवारले भूमिका खेल्यो, तर 36 सालपछि नेवारले अनि फेरि भूमिका खेल्यो।
पञ्चायतको पक्षमा गए?
त्यो भनेको तपाईँको हाम्रो 39 सालतिर नेपाल भाषा मंकाः खलः भनेर पद्मरत्न तुलाधरले भिन्तुना जुलुस गर्यो। त्यो चाहिँ भिन्तुना जुलुस सांस्कृतिक जुलुस, पञ्चायत व्यवस्थाभित्र राजनीतिक नारा लगाउनु पाउँदैन। तर हामी त अब कल्चरल होइन, हामी त बाजा बजाएर चाहिँ सडकमा त हामी बनाउनु पाउँछ, तर त्यसभित्र चाहिँ नि सबै काङ्ग्रेसको पनि होइन, कम्युनिस्टको या अहिलेका माले साली के के भन्नेहरू सबै त्यहाँभित्र बसेर एउटा सडकमा चाहिँ जनतामा आउने काम त नेवारले नै गर्यो नि त, कुनै पनि पार्टीले गर्न सकेन नि।
दल त प्रतिबन्धित थियो।
हजारौँ हजार मान्छेहरू चाहिँ नि सडकमा हाम्रो जुलुस भनेको त्यस बेला हेर्दाखेरि अब सांस्कृतिक जुलुस छ, नेवारको चाडपर्व छ होइन, तर भित्र त पद्मरत्न तुलाधर। त्यसपछि अनि 46 साल के अरे त्यो 40 सालतिर हामीले नेपाल मङ्गा खल बनाएर नुदँ या भिन्तुना भनेर नेपाल सम्बत मनाउन थालेपछि अनि कति 42-43 सालमा त फेरि अनि पद्मरत्न चाहिँ नि त्यहाँ के अरे जनवादी के जनपक्षीय भनेर अनि भाग के अरे यो राष्ट्रिय पञ्चायतमा भाग लिएर गयो नि त 8जना होइन। त्यो 8जना गएर त पद्मरत्नले त्यहीँभित्र गएर अभिमन्युको रोल खेलिहाल्यो, त्यहीँभित्र पञ्चायतको विरोधमा भाषण गर्यो नि त होइन। त्यसपछि त अनि 46 सालको वातावरण त्यहाँ नेवारहरूले त हरेक स्टेपमा चाहिँ नि यो दमनको विरोधमा अथवा एउटा अप्रजातान्त्रिक होइन शासनको विरोधमा त खेलेको खेलै छ। त्यस कारण यो अब राजाप्रति अहिले आएर फेरि नेवारहरू ज्ञानेन्द्रलाई सहानुभूति राख्नेहरू पनि होला भने त्यो कस्तो खालको होला भने त्यो दरबारभित्र पनि नेवारहरूले जागिर खाएकाहरू थुप्रै छन्। पहिले धेरै थियो, पहिले त तपाईँको दरबार भनेकै भित्र सबै नेवारको मात्र थियो, त्रिभुवनको पाला, महेन्द्रको पालासम्म। पछि वीरेन्द्रको पालामा चाहिँ नि होइन बाहुनहरू भित्र पसेर दरबार चाहिँ कमजोर भयो होइन, नत्र त पहिले दरबार त एकदम बलियो थियो नि त। त्यसपछि पञ्चायत व्यवस्था को अन्तमा वीरेन्द्र आइसकेपछि त्यहाँभित्र दरबार कमजोर भयो, नेवारहरू बाहिर बाहिर परे होइन, नेवारले विद्रोह गरे। त्यसैमा यो कङ्ग्रेस र अब यो कम्युनिस्टहरूले पनि त्यसैमा थपथाप गरे, तर खार उनीहरूकै थियो। हामीले माहौल त बनाइदियौँ, हामी त मऱ्यौँ नि त, नेवारहरूले 46 सालमा मरेर नि त आएको हो नि हेरेर, मर्नु र मरिदियौँ नि हामीहरूले होइन। त्यसपछि त्यहाँबाट 46 सालबाट पनि ठिक नभएपछि अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यस बेला हामीले 46 सालमा हामीले यो त्यो नयाँ संविधान धर्मनिरपेक्ष होस् भनेर खोजेको थियौँ नेवारहरूले।
46 सालमै
46 सालमै हिन्दू राज्यको हिन्दू राष्ट्र राज्य हुनु हुँदैन भनेर तपाईँको you can check, त्यस बेला 2047 सालमा चाहिँ नि अनि संविधान आयोग बन्यो। 46 सालमा त हाम्रो यत्रो मान्छे मरेको त आन्दोलन भएको त काठमाडौँकै नेवारहरूले हो नि त, 46 सालको आन्दोलन होइन, अरू कसैले गरेको छ? कुनै ठाउँमा त्यस्तो जुलुस निक्लेको छ? कुनै ठाउँमा पुलिस के अरे गोली खाएको छ? नेवारले मात्र खाएर ल्याएको नि 46 साल, हो कि होइन? त्यसपछि चाहिँ नि अनि
अस्ति संयोग पनि त्यस्तै भयो, दुई भाइ जुन दुखद मृत्यु भयो, फेरि राजा ल्याउँछु भन्ने अभियान अन्तर्गत
त्यो नेवार अब त्यो त अब त्यो दुईजना, त्यो चाहिँ दुईजना बिचरा उनीहरू आफै लडाएको त होइन, त्यहाँ परे अब के कति पऱ्यो, एकजना पत्रकार संयोग पऱ्यो।
जे संयोग त्यस्तो जुत्न आयो।
तर अब काठमाडौँमा हुँदाखेरि बढी नेवार मर्ने कुराहरू पनि सम्भावना हो, किन नेवार बढी भएको हुनाले। त्यस कारण 47 सालको संविधानको निर्माणमा हामी यहाँ काठमाडौँका चाहिँ नि होइन एउटा युवा बोर्ड समूह भन्ने म आफै त्यसको चाहिँ नि संयोजक थिएँ होइन। हामीले चाहिँ के भन्यो भन्दाखेरि होइन यो संविधान सुझाव आयोग जुन विश्वनाथ उपाध्यायको बन्यो नि एक वर्षको, हामीले भन्यौँ कि यो संविधानमा हिन्दू राज्य हुनु हुँदैन भनेर आवाज राखौँ, धर्मनिरपेक्ष हुनुपर्छ भनेर एउटा सुझाव दियौँ। त्यो सुझाव दिइसकेपछि त्यसैको आधारमा हामीले अब त्यसको प्रचार प्रसार आन्दोलन गर्दै गर्दै जाँदाखेरि अनि हाम्रो बुद्धिस्टको धर्मोदय सभा भन्ने जुन बुद्धिस्टहरूको राष्ट्रिय सङ्गठन छ, अनि त्यसलाई चाहिँ हामीले मोबिलाइज गऱ्यौँ। अनि त्यसको नेतृत्वमा यहाँ करिब करिब 135वटा जातीय सङ्गठन, धार्मिक सङ्गठनहरू मिलेर हामीले एउटा जुलुस गऱ्यौँ, शान्ति पदयात्रा।
तपाईँको राजनीतिक चेत त्यस बेला पनि शून्य रहेछ भन्न सकिन्छ?
किन राजनीति चेतना भरिभराउ छ, किन हामी
होइन नि, राजतन्त्रमा धार्मिक हुन्छ जुनसुकै देशमा, अनि त्यो राजा सहितको धर्मनिरपेक्षता असम्भव कुरा किन माग्या?
त्यसैले त विरोध गऱ्यौँ नि त हामीले। त्यो होइन, त्यो त्यसो होइन, त्यहाँ कुरा गऱ्यौँ। त्यो पहिलो दिन नै हामीले त्यो सुझाव दिन गएका थियौँ, त्यो इम्पोर्टेन्ट छ।
त्यो अफिस खोल्यो होइन, यहाँ सुन्नु, अब गणतन्त्र होइन।
त्यस बेला तपाईँले गणतन्त्र माग गर्न सक्नु भएको थियो? सत्य बोल्नुहोस् है।
त्यस बेला चाहिँ नि विश्वनाथ उपाध्याय अफिस पनि खोलेको थिएन त्यो सुझाव आयोग। हामी 8 बजे सबभन्दा पहिले हाम्रै सुझाव चाहिँ दर्ता गर्ने भनेर हामी 15-20 जना चाहिँ नि होइन सबै गएर त्यहाँ पस्यौँ। अफिस खोल्न आयो होइन, अफिस खोलिसकेपछि हामी दर्ता गर्ने भनेपछि होइन उहाँ विश्वनाथ उपाध्याय आएको छैन, त्यस कारण चाहिँ दर्ता अहिले उहाँ आएपछि गर्ने भनेर पर्ख्यौँ। उहाँ आउनुभयो, आउनुभएपछि के हो भने हामी यहाँ गर्ने ए के को बारेमा हामी धर्मनिरपेक्ष हुनुपर्छ भनेर होइन, हिन्दू राज्य हुनु हुँदैन भनेर भन्यौँ। त्यसपछि आउनुहोस् भाइहरू भनेर त्यहाँ एउटा राउन्ड टेबल थियो कि हामी सबै दियौँ। त्यसपछि ल तपाईँहरू के छ हामी सुनाएर उहाँलाई उ गऱ्यौँ होइन। अनि उहाँले भन्यो, उहाँले त हामीलाई कम्युनिस्ट ठानेछ, कहाँ धर्म भनेको त अफिम हो नि होइन, हाम्रो फुचाफाचा त्यो भाइहरू हुँदैन, धर्म के अरे यो हिन्दू राज्य हुँदैन, तपाईँहरू ढुक्क बन्नुहोस् भनेर भन्यो। अब एउटा त्यसको मुख्य भनौँ न त्यो संविधान सुधार आयोगको प्रमुखले नै त्यो भनेपछि हामीले पनि अब त्यहाँ झगडा गर्ने कुरा आएन, ल ठिक छ है त तपाईँको हामी हेर्छौँ भनेर चाहिँ दर्ता गरेर आयौँ। आएपछि हामी त्यसपछि अनि पत्र पत्रिकामा यो के अरे यो बुलेटिनहरू छाप्दै पर्चाहरू छाप्दै वितरण गरेर गर्न थाल्यौँ। त्यसपछि हामीले के गर्यौँ, त्यति मात्र गरेर हुँदैन, एउटा ठुलै जुलुस निकाल्नुपर्छ भनेर त्यसपछि हामीले ठुलो जुलुस निकाल्यौँ। 1,35,000 मान्छेहरू नेपालको इतिहासमा अहिले त्यस बेलासम्म त्योभन्दा ठुलो जुलुस नेपालको इतिहासमै निक्ल्यो। त्यसको साँझ बिबिसीमा चाहिने न्युज भन्यो, नेपालको इतिहासमा धर्मनिरपेक्षताको उसमा चाहिँ अहिलेसम्म इतिहासमा यति ठुलो चाहिने लाखौँ मान्छे जम्मा भएको जुलुस निक्ल्यो भनेपछि त युरोपतिर त्यसको इम्प्याक्ट कस्तो हो होला। हिन्दू राज्य नेपालमा धर्मनिरपेक्षताको माग गर्यो भनेर तपाईँको अरू केही पनि चाहिँदैन। तपाईँले त्यो त्यस बेलाको काङ्ग्रेसको एउटा पत्रिका छ देशान्तर भन्ने साप्ताहिक, देशान्तरको न्युजमा हेर्नु उसले चाहिँ 65,000 जनताको चाहिँ जुलुसमा सहभागी त्यो कुरा सबै छ, अहिले पनि रेकर्डमा पाइन्छ त्यो होइन। त्यसरी चाहिँ हामीले धर्मनिरपेक्षताको आयो।
मैले होइन, तपाईँहरूले धर्मनिरपेक्षता माग्नु भयो तर राजासहितको यो कहाँ मिलेन?
अनि यहाँ सुन्नुहोस् न, तपाईँको होइन होइन त त्यो कुरा बताउँछु नि त। त्यसपछि उहाँहरूले ड्राफ्ट तयार गर्नुभयो। ड्राफ्टमा के थियो भन्दाखेरि हिन्दू राजतन्त्रात्मक अनि अधिराज्य थियो। त्यो भनेको राजतन्त्र मात्र हिन्दू, बुझ्नुभयो त। जो संविधान सुझाव आयोगले दिएको ड्राफ्टमा राजतन्त्र मात्र हिन्दू भन्ने अर्थ लाग्ने खालको वाक्य थियो। अनि हामीले के गर्यौँ भन्दाखेरि राजतन्त्र, अब राजालाई त आफ्नो धर्म त हामीले मान्ने स्वतन्त्रता दिनु पर्यो, राजाले आफ्नो जेसुकै जुनसुकै धर्म माने पनि हामीले सोध्नु पर्यो, तर राज्य त धर्मनिरपेक्ष त भएन, हिन्दू राजतन्त्रात्मक थियो, कमा नभएको। त्यसपछि के हो भन्दाखेरि त्यहाँ दरबारबाट अनि फेरि दबाब आयो, यो त हिन्दू राजतन्त्र त होइन त्यो, होइन हिन्दू अधिराज्य होइन। त्यसपछि त्यो मन्त्री परिषदमा एकजना दरबारबाट पनि मन्त्री अच्युत राज रेग्मी भन्ने दरबारको एजेन्डा मन्त्री बनाएको थियो, किनभने त्यहाँ कम्युनिस्टको थियो, दरबारको थियो, काङ्ग्रेसको थियो अनि मानव अधिकार थियो, चारवटा किसिमबाट मन्त्री परिषद बनाएको थियो। त्यसमा उसले के भन्यो भन्दाखेरि हिन्दू राजतन्त्रात्मक, हिन्दू र राजतन्त्रको बिचमा कमा थपेर हिन्दू अधिराज्य बन्न जान्छ ग्रामेटिकली, हो कि होइन? त्यस कारण त्यो गर्नलाई प्रस्ताव त्यहाँ गर्यो। यदि त्यो भएन भने म सिंहदरबारैमा आगो जलेर मरिदिन्छु भनेर भन्यो। अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, उहाँ पनि बाहुन, फेरि धार्मिक मान्छे, उहाँ अलिकति हिन्दू बाहुन भएको हुनाले अलिकति त्यो छन् पनि छ होइन, राजाको होइन होइन।
पछि पनि उनले अन्तिममा कसरी राजनीति छोडे भन्ने इतिहास पनि त छ नि,
त्यस कारण चाहिँ उहाँले के गर्यो भने ठिक छ त्यसो भए भनेर मन्त्री परिषदमा त्यो राख्यो। अब त्यो अरू करेक्सन गर्ने ठाउँ त छैन, दरबारबाट प्रेसर थियो, अनि मन्त्री परिषदले कमा थपेर त्यो ड्राफ्ट राजाले बुझायो। त्यो अवैधानिक थियो, त्यो वैधानिक होइन, होइन त्यो षड्यन्त्र। त्यस कारण त्यो 46 सालको संविधान वास्तवमा त्यो चाहिँ सही संविधानै होइन, होइन। त्यो चाहिँ त्यसरी बिचमा कमा थप्ने अधिकार मन्त्री परिषदले कहाँ हुन्छ? दरबारले दबाब दियो, अनि त्यो कमा थपेर आएपछि अनि हामीले चाहिँ नि हामीले के गर्ने त अब त्यत्रो यहाँ सुन्नु न।
होइन?
त्यसपछि तपाईँको अनि त्यस कारण चाहिँ राजतन्त्र भएर पनि हामीले धर्मनिरपेक्षता माग्नको कारण चाहिँ नि के छ भने राजा हिन्दू भएर केही फरक पर्दैन भन्ने कुरा हो। हामी राजतन्त्रको
संसारमा कुनै देश थियो तपाईँहरूको परिकल्पना अनुसार संसारमा कुनै देश थियो
छ छ छ छ थाइल्यान्डमा बुद्धिस्ट राजा तर धर्मनिरपेक्ष देश थुप्रै ठाउँमा छ। कम्बोडिया त्यस बेला नै थियो, जहाँ पनि छ कुनै क्रिस्चियन देश छ, राजा क्रिस्चियन छ तर धर्मनिरपेक्ष हो, त्यो धर्मनिरपेक्ष देश हो।
त्यस बेला पनि थियो होइन? थाइल्यान्ड त्यस्तो देश हो त्यो।
अब थाहा छैन तपाईँलाई होइन, तपाईँको स्क्यान्डिनेभियन कन्ट्रीमा राजा छ तर धर्मनिरपेक्ष हो। त्यसो भए हुन्छ, राजा चाहिने जुनसुकै आफ्नो धर्म मान्न पाउँछ, उसको पनि स्वतन्त्र हुने। जब जनताले म बुद्धिस्ट भएर म बुद्धिस्ट मान्नु पाउँछु नि त धर्मनिरपेक्ष देशमा पनि त सबैले आफ्नो धर्म मान्न पाउँछ क्या।
यो राजा पनि विचित्र रहेछ। बेलायतका राजालाई 14-15वटा देशले मेरो पनि राजा भन्दा रहेछन्, तलब पनि दिनुपर्ने, सुविधा पनि दिनुपर्ने, आएका बेला भत्ता दिए पुग्दो रहेछ।
होइन, तपाईँको अब विषयभन्दा धेरै नयाँ नयाँ विषयहरू आउनुभयो, त्यो भन्दा त्यसलाई निराकरण गरौँ होइन। त्यसपछि के भयो त भन्दाखेरि हामी त अब असन्तुष्ट भयौँ होइन, फेरि हिन्दू राज्य नै हिन्दू अधिराज्य आयो, त्यसलाई चाहिँ के गर्ने, फाइट त गर्नु पऱ्यो फेरि भनेर हामीले के गर्यौँ भने त्यसपछि धार्मिक सङ्गठनहरू होइन, हाम्रो धर्मोदय सभा बुद्धिस्टहरूले चाहिँ त्यो निरन्तर अगाडि बढिरहने भयो। त्यति मात्र होइन, अब एउटा अर्को आन्दोलन चाहिन्छ भनेर त्यस बेला हामीहरूले चाहिँ नि त्यस बेला जनजाति भन्ने शब्द पनि थिएन। हामी युवा बौद्ध समूह भनेर जुन एउटा संस्था बनाएको थियौँ नि, त्यसबाट हामीले बुद्धिस्ट खालको आदिवासी जनजाति, आदिवासी शब्द पनि थिएन, जनजाति शब्द पनि थिएन होइन।
त्यतिखेर के थियो प्रचलनमा?
हामीले भन्यो कि ल को को रहेछ भने तामाङ बुद्धिस्ट होइन, त्यसपछि गुरुङ बुद्धिस्ट, अनि थाहा हुन कि थारूहरू पनि बुद्धिस्टमा आउन लागिरह्यो, थाहा छैन, तर त्यहाँको नेताहरूले हामी बुद्धिस्ट बन्ने, मगरले पनि बुद्धिस्टको चाहिँ कुरा गरिरहेपछि उहाँहरू सबैलाई चाहिँ हामीले बोलाएर अन्तर्क्रिया गरिरहेका थियौँ। त्यसपछि ती 7वटा बुद्धिस्ट भएका जनजातिहरू, त्यसमा मगर, थारू, नेवार, तामाङ, गुरुङ, शेर्पा अनि थकाली, 7वटाले चाहिँ नि हामीले जनजाति महासङ्घ भनेर खडा गऱ्यौँ। बुझ्नुभयो त? अहिले जनजाति महासङ्घ 60वटा छ, त्यस बेला 7वटा मात्रै हो, बुद्धिस्टको मात्र हो, किनभने बुद्धिस्टमा धर्मनिरपेक्ष आन्दोलनमा जुटेकाहरू मात्रै हौँ। त्यसपछि हामी त्यो गरिसकेपछि अनि हामीले अब अगाडि जातीय सङ्गठन जनजाति महासङ्घ खडा गरिसकेपछि हामीले दुई चारवटा काम गऱ्यौँ। एउटा जनगणनामा जातीय जनसङ्ख्या निकाल्न लगायौँ। अहिले इन्डियामा चाहिँ जातिवार जनसङ्ख्याको लागि राहुल गान्धी कति सङ्घर्ष गरिरहेछ, त्यति बेला नै हामीले चाहिँ 48 सालको संविधान जनगणना निकाल्नु 37% रहेछ
तपाईँलाई सङ्घर्ष गर्नुभयो, तथापि धर्मनिरपेक्ष राज्य स्थापित गर्न सक्नु भएन।
होइन, भएन तर सङ्घर्ष होइन भयो होइन, तर हामीले त्यो भएन भनेर हामीले छोडेनौँ नि त।
नेपालको इतिहासमै ठुलो आन्दोलन पनि गर्नुभयो, परिणाम शून्य रह्यो, त्यो त स्वीकार्नु पर्यो होइन?
त्यस कारण निरन्तर सङ्घर्षका रूपहरू फेऱ्यौँ नि त। जनजाति महासङ्घ खडा गरिसकेपछि त्यसको काम पनि धर्मनिरपेक्षको आवाजै उठाउने हो। यता हामी धार्मिक बुद्धिस्टहरूले त गरिरहेकै छौँ। के भयो भन्दाखेरि त्यसपछि 46-47 सालको संविधान होइन चलाउँदा चलाउँदा हामीले चाहिँ नि 52 साल आएपछि माओइस्टहरूले जनयुद्ध सुरु गरिदियो। हामीले चाहिँ तपाईँको झन्डै
तपाईँहरूको भन्दा पनि ठुलो भारी बोकेर उनीहरू युद्धमा गए।
होइन ठुलो कि सानो अब कुरा म क्लियर गर्छु कि हामीले चाहिँ नि झन्डै झन्डै 37% जनसङ्ख्या भएको एउटा सङ्गठन बनायो जनजाति महासङ्घ। नेपालमा त्योभन्दा ठुलो सङ्गठन छैन। 1 करोड मान्छेलाई समेटेको हाम्रो सङ्गठन। मगरहरूको चाहिने मगर सङ्घको चाहिने तपाईँको 30-40वटा जिल्लामा जिल्ला सङ्गठन छ, नेवारहरूको 20-25वटा जिल्लामा छ, तामाङहरूको 15-20वटा जिल्लामा छ, थारूहरूको 15-20वटा जिल्लामा छ। सबैको आफ्नो आफ्नो जिल्लामा सङ्गठन छ भनेपछि त्यो सबै एकत्रित गर्दाखेरि जनजाति महासङ्घको छाता मुनि चाहिँ 1 करोड मान्छे चाहिँ सङ्गठित छ र हामीले त्यसले सक्रिय नै छन्, फेरि सबै तगडा छन्। अब तपाईँलाई कुरा ल्याउँछु
अनि राप्रपाले देशै कब्जा भइसक्यो राजतन्त्रको पक्षमा भन्छ।
होइन, त्यो बगमफुसी कुरातिर नजाउँ कि यो ख्यालठट्टातिर नजाउँ, यो तपाईँको अन्डरबाट सिरियसली जाने हो भने जाउँ, तर तपाईँले त्यसलाई उडाउने खालको प्रश्नहरू चाहिँ नसोध्नु है, नत्र चाहिँ यो फेकारको चाहिँ मनोरञ्जन मात्र गर्ने कुरा चाहिँ नजाउँ।
तर कुरा त आएको छ नि त।
नेपालको हो, तर चाहिँ तपाईँको त्यो त्यसलाई उडाउने कुरा नगरौँ।
जस्तो तपाईँहरू धर्मनिरपेक्षताको उस विषयमा हुनुहुन्छ, तपाईँहरू यत्रो ठुलो आन्दोलन गर्नुभयो, यत्तिका वर्ष पछाडि पनि फेरि एउटा तब्का त छ त।
त्यही त अब हेर्नु, अब सुन्नुहोस् न, कुरा पुरा सुन्नुहोस्। 52 सालमा उनीहरूले गर्यो होइन, 52देखि 54सम्म उनीहरू रोल्पा रुकुममा, त्यसपछि 62 सालसम्म आइपुग्दाखेरि उनीहरूले एउटा आफ्नो आधार इलाका तयार गरेर झन्डै झन्डै जनआन्दोलन दोस्रो पनि आइसक्यो, माओ एमाले काङ्ग्रेस पनि मिसिसक्यो, अब रिङ रोड चारैतिर आइसक्यो।
62तिर आइपुग्यो,
62मा रिङ रोडभित्र कर्फ्यू लगाएर सुनसान छ, हामी नेवारहरू चुपचाप बसिरहेछौँ, शाही शासन छ होइन।
शाही शासन छ
त्यसपछि चाहिँ नि के भयो त भन्दाखेरि अब आइसक्यो लास्ट लास्ट दिनमा एमाले र कङ्ग्रेसका नेताहरू आएर, त्यसबेला डिएडब्लु भन्ने नेवारहरूको फेरि राष्ट्रिय सङ्गठन, त्यसको महासचिव म भइसकेको थिएँ होइन। हामीसँग कुरा गर्ने हाम्रो डिएडब्लुको उसँग उनीहरूले के भन्यो, अब नेवार ओर्लनु पर्यो, 46सम्म पनि नेवारले नै ओर्लेर यो फिनिस गरेको हो, अब त्यो नेवारहरू चाहिँ नि तपाईँहरू चाहिँ नि यो कर्फ्यू तोडेर बाहिर निक्लनु पर्यो भनेर भन्यो। हामीले के भन्यौँ भन्दाखेरि तपाईँहरूको कुरा चाहिँ नि पहिले 46 सालमा नि हामीले शहादत दियौँ हाम्रो युवाहरूले त्यत्रो होइन, तर तपाईँहरूले त्यो राज्य पाउने बित्तिकै 46 सालमा आउने बित्तिकै एमालेको चाहिने उसमा प्रदीप नेपाल मन्त्री भएपछि उसले सबभन्दा पहिले हाम्रो पञ्चायतले पनि दिइरहेको 5 मिनटको समाचार काटेर संस्कृतमा समाचार दिनुभयो।
रेडियो नेपालबाट।
यस, त्यसको पनि आन्दोलन गरेको थियौँ हामीले, आन्दोलन गरेर फेरि त्यसलाई चाहिँ नि पुनर्स्थापना गरायौँ।
त्यस कारण तपाईँहरूलाई हाम्रो मान्छे, हाम्रा युवाहरू मरेर होइन गोली थापेर तपाईँहरूलाई चाहिँ त्यहाँ पुर्याएर तपाईँहरूले फेरि उल्टै हामीलाई नै लात मार्ने, हामीलाई के फाइदा भयो? हाम्रो एउटा भावनात्मक भनेको भाषा हो, भाषाकै आन्दोलन गरिरहेको थियौँ। त्यही आन्दोलन तपाईँहरूले चाहिँ यस्तो नेपालको सञ्चार मन्त्रीले चाहिँ यस्तो गर्नुभयो, हामीले आन्दोलन गरेर फेरि त्यसलाई स्थापना गराउनु पर्यो भनेपछि तपाईँहरू खालि मर्ने बेलामा नेवार मर्नु पऱ्यो भने नेवारलाई मर्नलाई चाहिँ आउने जहिले पनि, अनि मरिसकेपछि पनि तपाईँहरू माथि गएपछि हामीलाई लात हान्ने त हो नि त भनेर चाहिँ नि एमालेको चाहिँ नि भरतमोहन अधिकारीको तत्त्वमा 3-4 जना नेता आएको थियो, कङ्ग्रेसको चाहिँ नि रामशरण महत, मिनेन्द्र रिजालहरू आएको थियो। ठाडै हामीले भन्यौँ कि तपाईँहरूको आह्वानमा हामी चाहिँ आउन सक्दैनौँ, हेरौँ हामी आफ्नै कहिले बेला के माओवादी फुटी भयो।
माओवादीहरू भूमिगत छन् त्यस बेलासम्म।
त्यसपछि माओवादी नआएपछि माओवादीहरू काम पनि पुग्यो। माओवादीले हामीसँग प्रचण्ड, बाबुराम होइन यिनीहरूले चाहिँ नि हामीसँग रात बिहान 4 बजे उहाँहरू 4-5 जना आए। त्यसमा को को थिए? प्रचण्ड, बाबुराम, अनि हितमान शाक्य, हिचिला यमी, दिलीप महर्जन होइन, मुख्य मुख्य यिनीहरू नेवारसँग सम्बन्धित भएकाहरू आएर चाहिँ नि हामीसँग हामी 15-20 जना चाहिँ राति उहाँहरूसँग भेट्यौँ। उहाँलाई पनि यही जवाब दियौँ।
कहाँ भेट्नु सर?
एउटा यही यतैतिरको विष्णुमतीको छेउछाउमा एउटा घरमा भेट्यौँ होइन, एउटा गोप्य उसमा सेफ ठाउँमा। त्यसपछि हामीले यही कुरा भन्यौँ, तपाईँहरूको आन्दोलन हामीलाई चाहिँ नि हामी यसरी मर्ने अनि तपाईँले यसो गर्ने, किन हामी आउने, नेवारलाई चाहिँ नि खालि युज गर्ने मार्ने मात्र भनेर भनेपछि प्रचण्डले के भन्यो भन्दाखेरि हामी त अब तपाईँको जङ्गलमा थियौँ, त्यसमा यो कुरा त हामीलाई थाहा छैन, तर हाम्रो तर्फबाट तपाईँहरूलाई नेवार, तपाईँ नेवार साथीहरूलाई उराल्नु पर्ने कुरा चाहिँ हामी भन्छौँ भने व्याख्या गर। के भन्यो भन्दाखेरि तपाईँहरूले जुन चाहिँ बनाउनु भएको जनजातिमा हामी चाहिँ उहाँले भन्यो 52 देखि 54सम्म मार्क्सवाद माओवाद भनेर त्यहाँ रोल्पा रुकुममा होइन आन्दोलन गर्दा गर्दा त्यहाँबाट बाहिर निक्लन सकेन, हामी अगाडि जान नसकिने भयो, कि चाहिँ हामी छोडेर इन्डिया भाग्नुपर्ने भयो, कि चाहिँ हामी लडाइँमा मरिने भयो, राज्यसँग लड्न नसकिने स्थितिमा आयो। त्यस कारण के गर्दाखेरि हामी चाहिँ अब अगाडि जान सक्ला भने तपाईँहरूले खडा गर्नुभएको जनजाति नेवारले नै खडा गरेको कि, त्यसमा म नै आफै सचिव भएर काम गरेँ होइन, सुरेश आले मगर महासचिव
सुरेश आले मगर अहिले माओवादीमा,
माओवादीको, उहाँ महासचिव, म चाहिँ सचिव होइन। त्यसमा अर्गनाइजेसन चाहिँ हामीले नेवारहरूले गरेको त्यसको होइन,
उनी त्यस बेला माओवादीमा थिएनन्?
माओवादी नै हो, माओवादी नै हो। खुला उसमा छ नि त के चौमो सौमो के के भन्ने हुन्छ नि उनी मसाल ससालतिर। त्यसपछि चाहिँ नि उहाँहरूले भने तपाईँहरूले नै खोलेको जनजाति महासङ्घ, किन थाहा छैन उनीहरूलाई, म आफै छु नि त, हाम्रो पदम दाई छ, हाम्रो अरू सबै साथीहरू छन् नि, परमाणु तुलाधर होइन, परमाणु तुलाधर त्यस बेला त्यहाँ हुनुहुन्थेन हामीसँग, किन उहाँ यो लेभलबाट आउनुहुन्थ्यो, हामी आफै लडाकु लेभलमा।
पदम दाई भनेको पद्मरत्न तुलाधर।
त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँहरूले खोलेको चाहिँ नि जनजाति महासङ्घ आँखा पर्यो, तपाईँहरूले कत्रो सङ्गठन खोलेको रहेछ, त्यो चिज हामीले हात पार्यौँ भने चाहिँ हामी अगाडि जान सक्छौँ, नत्र सक्दैनौँ। त्यस कारण उहाँहरूले के भन्यो भने मगरात मुक्ति मोर्चा, थरुहट मुक्ति मोर्चा, नेवार मुक्ति मोर्चा होइन, दलित मुक्ति मोर्चा, मधेसी मुक्ति मोर्चाहरू खोलेर त्यस पछाडिको कुरा हो 52 52 पछिको।
त्यस पछाडिको कुरा हो यो।
त्यसपछि अनि खरेपछि आउन थाल्यो। तर त्यो मुक्ति मोर्चा भनेको त कविता बन्ने, नाटक गर्ने, डान्स गर्ने, मान्छेहरूलाई एउटा जागरणको गर्ने मात्र हो होइन, त्यसले त बन्दुक हान्दैन। त्यस कारण त्यसपछि 2-3 वर्षपछि चाहिँ नि अनि हामीले इलाका के अरे जनसरकार, मगरात जनसरकार, थरुहट जनसरकार होइन, धमाधम जनसरकार नेवारको चाहिँ भन्नु, किनभने त्यस बेलाको चाहिँ नि नेवार मुक्ति मोर्चाको सल्लाहकार थिएँ म होइन, उहाँहरू चाहिँ भूमिगत थिए, म चाहिँ त्यहाँ थिएँ।
ए,
र यसरी चाहिँ नि
तर प्रशासनको नजरमा तपाईँ देखिनु भएको थिएन।
थियो तर मैले अब त्यस बाहिर आएर केही कारण चाहियो नि त होइन, थियो त छ नि त थियो, मुक्ति मोर्चाहरू त खुला हुनै थियो नि त।
तपाईँ अहिले पनि माओवादी हो?
म होइन, मैले त पछि त यो नेपा पार्टी खोलेँ, नेवार के अरे हाम्रो बाबुराम भट्टराईकोमा गरेँ होइन, होइन त्यतातिर फेरि नभएक्यौँ अर्को विषयमा।
अलिकति
तर यो विषयमा त्यसपछि चाहिँ उहाँले भन्यो कि तपाईँहरूको, अनि त्यसपछि हामीले खोलेपछि बल्ल अनि त्यसमा ती मुक्ति मोर्चालाई हामीले होइन जनसरकारमा कन्भर्ट गरेपछि त दुईवटा सरकार नेपालमा त अब लडाइँ त हुने भयो। त्यसपछि बन्दुक बोक्नेमा तपाईँहरूकैले बन्दुक बोकेको मगर थारू होइन, सबै बढी चाहिँ मगर र थारू त्यति बेला धेरै मऱ्यो पनि, नेवार पनि मरेको छ। त्यसरी चाहिँ हामीले यहाँ आज आइसक्यौँ, यहाँसम्म आएर अहिले हामी जनआन्दोलन भनेर काङ्ग्रेस र एमालेसँग मिलेर होइन। अब तपाईँहरूको चाहिँ त्यो 46 सालमा पनि तपाईँहरूकै then हो, अब 62 सालमा तपाईँहरू नवरलेसम्म त यहाँ राजाले त होइन खोइ नेवारै ओर्लेछ राजधानीमै
अब प्रचण्डहरूसँगको भेटमा आइपुग्यो होइन, 62 सालमा आइपुग्यो होइन त।
भेटमा आयो भएपछि अनि हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि उहाँहरूको कुरा चाहिँ ठिक छ, तपाईँहरूको कुरा चाहिँ अलिकति मनन योग्य रहेछ।
अब
काङ्ग्रेस र एमाले जस्तो हल्का रूपमा हामीले पठाउन सक्दैनौँ, तपाईँहरूले धेरै हामीलाई राम्रै बुझेको रहेछ, ठिक छ, यो ऐतिहासिक मौकामा हामी गर्छौँ भने। त्यसपछि केही एक दुई दिनपछि हामीले एउटा यहाँ झोछेको एरियामा एउटा हाम्रो साथीहरूको भेला गऱ्यौँ।
कुनै सम्झौता लिखित पनि भयो भएन?
होइन न, त्यस बेला के थियो भने कर्फ्यू बिहान 2 घन्टा जति पानी तरकारीको लागि कर्फ्यू खोल्थ्यो। त्यो कर्फ्यू खोल्नेमा त्यहाँ हामी भेला भयौँ र अनि हामीले पनि ल यस्तो आयो, एमाले र कङ्ग्रेसलाई त हामीले त्यसै फर्काइदियौँ होइन, तर प्रचण्ड माओइस्टहरूको कुरा सुनेपछि त्यो त जेन्युइन भयो। फेरि हामीले त्यसलाई हल्का रूपमा के आधारमा उहाँहरूलाई अविश्वास गर्ने, त्यस कारण हाम्रो फेरि गर्नु त गर्नै पर्छ।
अविश्वास गर्ने
यत्रो गरिसकेको नेवारले एउटा आधार चाहियो, एउटा रिजन होइन।
दुइटैलाई फाइदाको अवस्था पनि रहेछ, तपाईँहरूलाई पनि सहज हुने उनीहरूलाई पनि सहज हुने, दुइटा मिल्दाखेरि।
त्यस कारण चाहिँ हामी अब ओर्लिनु पर्छ, किनभने इतिहासमा फेरि हामीले त्यो त्यसै बेला धोका दिए जस्तो गर्नु हुँदैन, हामी पनि त फेरि परिवर्तनको पक्षधर नै हो र यो टाइममा आउनु पऱ्यो भन्दा भन्दै कर्फ्यू लागिहाल्यो। 150 जना जति हामी भेला थियौँ, 2 घन्टाको खुल्थ्यो होइन।
कति घन्टा खुल्थ्यो कर्फ्यू? 2 घन्टा जम्मा।
त्यसपछि के भयो भन्दा अब हामी घर त निक्लन सक्छौँ गल्ली गल्लीबाट जसरी भए पनि होइन, तर त्यहाँ के आयो भन्दाखेरि अब हामीले जाने, कर्फ्यू तोड्ने, जुलुस निकाल्ने भन्ने निर्णय गऱ्यौँ। त्यसपछि के हो भने हामीले कर्फ्यू त लगाइसकेकै छ, त्यसपछि अब भोलि पर्सि कहिले गर्ने भनेर किन हो अहिले नै अब यहीँबाट चाहिने भने त्यहीँबाट हामी बाहिर निक्लेर जुलुस निकाल्दै नारा लगाउँदै काठमाडौँको वरिपरि, जस्तो अब म 150 जना त्यति हो।
कतिजना हुनुहुन्थ्यो त्यति? त्यसो गोली ठोकेन?
अब त्यही त, अब त्यहाँबाट आएँ अनि जस्तो लगन टोलमा आइसकेपछि त्यहाँ मेरो एरिया भनेर म उठेर चाहिँ भाषण दिएँ होइन। त्यसपछि यहाँ त्यो के अरे हाम्रो चिकन मोगलको बारमा हाम्रो बुद्ध स्वामी भन्ने त्यहाँ उहाँको एरिया थियो, त्यहाँ भाषण गर्यो होइन। जो जसको आफ्नो आफ्नो ठाउँमा भाषण गर्दै त्यहाँ आर्मी ट्याङ्क बसेर चाहिँ बाटोमा बन्दुक लिएर बसेका जुन आर्मीहरू थिए नि कर्फ्यू हेरा हेरी केही पनि गरेन। अनि हामी त्यो सबै सकाएर चाहिँ फेरि फर्केर घर घरमा आइसकेपछि त्यसपछि यो रिङ रोड सबै फुट्यो। रिङ रोड फुटेर दिउँसो त रुखको हाँगा बोकेर यही अगाडिबाट सिंहदरबार घेर्ने जुलुस आइहाल्यो ल होइन। केही नभए पनि त्यहाँ 50-60 लाख जनताको होला त्यो। अनि उनीहरू कति दिनदेखि त्यो घेरेर बसिरहेको थियो, सबै फुटेर आएपछि सिंहदरबार कब्जा भयो, त्यसपछि सक्यो। अनि ढडाङ ढुडुङ भयो होइन, अनि सक्यो।
यो चैत लगभग 19 गतेको कुरा हो, कति गतितिर कुरा हो?
यही हो, त्यही 19 त्यही हो, त्यही बेलाको झन्डै झन् त्यही बेलाको हो, त्यही 24 जुन दिन खतम भयो नि त्यही दिनको कुरा हो। त्यस कारण तपाईँले नेवारको पोजिसन तपाईँले जुन सुरु भएको थियो नि त, यो राजतन्त्र यो प्रजातन्त्रमा नेवारहरूको कुन साइड लिन्छ के हो भन्ने कुराहरू यति भएकै घटनाबाट तपाईँ मूल्याङ्कन गर्नु न, यो गर्ला उ गर्ला भनेर किन अन्दाज गर्नु भयो त?
अब हामी
अब नेवारको पोजिसन क्लियर भएन त।
अर्को परिस्थिति र परिबन्ध पनि स्मरण गरौँ न।
ल
इन्डियाले नेपालको अशान्तिमा खेल्न चाहेको छ, यस बेला निर्णायक शक्ति नेवार पनि हो भन्ने सत्य कुरालाई हामीले विवेचना गरिसक्यौँ।
ए
अब सुन्नु न, अब यही नेवार समुदायलाई प्रयोग गरेर आफ्नो त्यो गुमेको विरासत स्थापना पुनः स्थापना गर्न चाहेको छ राजावादी समूह। यिनीहरूको चाहिँ चलखेलको शिकार हुन सक्ने सम्भावना कति छ भन्नुहोस् त?
अब राजावादीको समूह भने यस्तो कुनै एउटा निश्चित जाति साथी छैन, त्यो दरबारबाट चाहिँ नि बेनिफिट पाउनेहरू र छ, तिनीहरू पनि छ।
त्यो त नेवार पनि छन् त्यहाँ।
त्यो नेवारहरू त्यहाँ दरबारमा पहिलेदेखि कर्मचारी भएकाहरू होइन, दरबारको परिवारसँग र अलिअलि फेरि राप्रपामा पनि त लागेका छन् नि नेवारहरू। त्यो राजनीतिक एउटा फाइदाको लागि एउटा राजनीतिक क्यारियर आफ्नो उसमा, किनभने रिस्क त लिनै पर्ने हुन्छ नि राजनीति खेल्दाखेरि, यस्तो रिस्कमा आयो भने फेरि फेरि मन्त्री बन्न पाउने नेता बन्न पाउने भनेर जानेहरू त छ। त्यसै पनि रिसाएको हुनसक्छ। यो बहुदलीय जुन अहिलेको अव्यवस्था छ नि त, फेरि यो काङ्ग्रेस एमाले माओइस्टले यो अहिलेको 15-20 वर्षमा त्यति राम्रो, अब 10 वर्ष भनौँ न, 72 सालमा घोषणा भयो, 72देखि 82, यो 10 वर्षभित्र चाहिँ नि जनताले प्रत्यक्ष मतलब लाभ हुने खालको कुराहरू देखाउनु।
भयो सिधै 10 वर्ष।
फेरि त्यो परिस्थिति पनि गाह्रो छ अहिले बाहिरको परिस्थितिले पनि, तर पनि कसो भने उनीहरूमा अहिले जुन समाचार यो मिडियामा भ्रष्टाचारको कुराहरू आइरहेछ नि, सबै नेताहरूलाई भ्रष्टाचार, त्यसपछि जनताहरूले त समाचार सुनेर थाहा पाउने हो नि त। तपाईँको यस्तै सोसियल मिडिया यता साराबाट पत्रिका हेऱ्यो भने त्यही दिनदिनै त्यही भ्रष्टाचारको, रेडियो सुन्यो त्यही छ, मोबाइल खोल्यो त्यही छ। जनताहरूलाई त जनता त त्यति मैले जस्तो तपाईँले जस्तो तार्किक ढङ्गले सोच्दैन नि, ल खत्तम रहेछ यिनीहरू सबै चोरै चोर भनेर चाहिँ होइन तपाईँको त्यो गएको हुनाले त्यो प्रतिको नकारात्मक ऊ पनि छ। बरु त्यो भनौँ न पहिले राजाकै बेलामा यति साह्रो त भ्रष्टाचार हुँदैन थियो होइन, राजाले चलाउँदाखेरि त अब राजाले चलाउँदाखेरि भ्रष्टाचार नहुने त होइन, तर त्यस बेला चाहिँ इकोनोमीको दायरै सानो थियो कि होइन। त्यस बेला तपाईँको बजेट भनेको राजाको 1 खरब पनि पुग्दैन थियो होइन। अहिले हामी चाहिँ नि 10-12 खरबको कुरा गर्दैछौँ।
त्यो भ्रष्टाचारको खोजी गर्ने संयन्त्र पत्रकारिता पनि त यो तहमा थिएन होला नि, नागरिक समाज यति सचेत थिएन होला।
त्यो पनि थिएन, हो। तर के छ भन्दाखेरि प्रायः जसो यो नयाँ परिवर्तनमा चाहिँ नि होइन, क्रान्तिपछि एउटा प्रतिक्रान्तिको ऊ पनि आउँछ।
एक्सपेक्टेसन जुन ओभरनाइट त पुरा हुँदैन नि, त्यस कारण उनीहरूले चाहेको कुराहरू, उनीहरूले अपेक्षा गरेका कुराहरू नपाउँदाखेरि, तुरन्त नपाउँदाखेरि असन्तुष्ट हुने, अनि त्यो चाहिँ प्रतिपक्षतिर अथवा त्यसको विपक्षतिर चाहिँ लाग्ने स्वाभाविक हो, नियमित प्रक्रिया हो।
राजनीतिको नियमित प्रक्रिया हो यो।
तर अब त्यो जुन जनताको असन्तुष्टि र उसँग भएका केही स्वार्थी समूहहरू लाएर फेरि व्यवस्था परिवर्तन गर्न सक्ला कि भन्ने कुराको हो नि त, तर त्यो सम्भव छैन मेरो हिसाबमा त्यस्तो खालको।
छैन।
किनभने
मैले जोड्ने चाहे स्थापना गर्नलाई ज्यानको बलिदानी दिएको त्यो योगदान गरेको नेवार समुदाय बचाउनलाई त्यो बलिदानीका लागि तयार छ कि छैन?
छैन छैन छैन
मैले बचाउनको लागि भन्दैछु, म यो बचाउनको लागि प्रतिकार गर्ने तहमा पुग्छ कि पुग्दैन, यो जवाफ खोजेँ मैले।
कुन वचन यो अहिलेको उसमा होइन, तपाईँ होइन त्यो तपाईँले नेवारको 2000 वर्षदेखिको इतिहास सुनाउँदै आएको छु नि अघि। उसलाई चाहिने राजा यो चाहिन्छ यो चाहिँदैन भन्ने हुँदैन, राजा फेरिरहन्छन् आउँछन्, तर उसले नराम्रो काम गर्यो उसको विरोध गर्छौँ हामी, यही चाहिन्छ भनेर त्यो पक्ष नेवारहरूले भोलि चाहिँ यो यी पार्टीहरूले चाहिँ नि होइन राम्रोसित काम नगरेको हुनाले नि काठमाडौँबाट सबभन्दा बढी रासोपाका मान्छेहरूले जितायो नि त होइन। नेवारहरूले अल्टरनेटिभ एउटा देखायो नि त, हाम्रो आफ्नो आफ्नो अभिमत त देखायो नि त। काठमाडौँमा 10 सिटमा तपाईँको रासोपाले कतिवटा सिट जित्यो? धेरै जित्यो नि। त्यो एउटा 9 बालेनलाई जितायो नि होइन। त्यो भनेको उनीहरूको एउटा प्रतिक्रिया जनाउने एउटा कलात्मक, जस्तो पञ्चायत ठाउँमा नानीमाया दाहाललाई चाहिँ ओभरअल जितायो होइन नेवारले।
नेवार समुदायको त थिएनन् उनी,
तर त्यो भनेर चाहिँ नि पञ्चायतको व्यवस्थाको सपोर्ट भनेर त होइन नि। अहिले बाहुनलाई बालेनलाई जितायो भनेर साँच्चै नेवारहरू सबै बालेनको ऊ भएको त होइन नि। किनभने त्यो अरू जो सत्तामा आउँछ उसले राम्रो काम गर्न नसकेपछि उसको लागि चाहिँ नि हामी पनिसमेन्ट दिन्छौँ र अनि अर्को अल्टरनेटिभतिर त्यो पनि साङ्केतिक ढङ्ग चाहिँ देखाएका छौँ। तर परि आयो भने चाहिँ नि नेवारहरूले चाहिँ नि यो बहुदलीय जुन यत्रो सङ्घर्ष गरेर आएको त्यसको पक्षमै रहन्छ नेवारहरू।
प्रतिकार पनि गर्न सक्छ, त्यो तहमा जान सक्छ।
प्रतिकार भनेको परिस्थिति जस्तो 46 सालको अरे 62 सालको अन्तिमसम्म आउँदाखेरि पनि हामी चाहिँ नि तुरन्तै गएनौँ नि, तर परिस्थिति
तपाईँले राजाहरू जो थिए नि जनताको इच्छा विपरीत चल्ने उनीहरूलाई सजाय दिएको इतिहास त सुनाउनु भयो।
छ छ छ होइन।
मैले यहाँ जोडेर यहाँसँग
जब तर चाहिँ नेवारहरू पहिलेदेखि नै, किन नेवारहरू आफै राजनीति चल्ने मान्छे होइन, राजनीति पार्टी खोलेर जाने होइन, किनभने उनीहरू पहिलेदेखि नै त्यो गर्दै जब त्यहाँ अति हुन्छ त्यस बेला चाहिँ नेवारहरूले सामूहिक रूपमा एक प्रकारको निर्णय गर्छ र त्यो निर्णय कुन निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ गर्छ। त्यस कारण अहिलेदेखि नै फेरि बहुदललाई बचाउनुपर्छ, एमाले कङ्ग्रेसलाई चाहिँ नि बलिदान दिनुपर्ने कुराहरू नेवारहरूले आक्षेप त्यो नेवारहरूको कल्चर छैन।
त्यो कार्यान्वयन गरी छोड्छ, त्यो पनि होइन।
किनभने पहिलेदेखि नै यहाँ राजाहरू फेरिरहन्छन्, कस्तो आउँछ, नयाँ पुरानोले काम गरेन भने नयाँ आउँछ, नयाँलाई एक्सेप्ट गर्छ। तर अहिले राजतन्त्र फेरि तुरन्तै अब यो बहुदलले खत्तम भयो, राजतन्त्रलाई ल्याउनु पर्यो भनेर नेवारहरूले लागेको चाहिँ छैन,
भनेपछि नेवार समुदाय पछाडि फर्किएर एकपल्ट टेस्टेड भइसकेकोलाई पुनः ल्याउने पक्षमा चाहिँ छैन।
त्यो त छ नि। नेवारहरूको अहिलेको इतिहासमा नेवारहरूमा चाहिँ जहिले पनि पुरानो राजा जान्छ, नयाँ राजा आउँछ, उसलाई टेस्ट गर्छ, उसले खत्तम गरेपछि फेरि अर्को आउँछ। नेवारहरू चाहिँ जनता होइन, तर न्यायपूर्ण त्यो अन्याय सहँदैन। तर राजाहरूले अथवा शासनमा बस्नेहरूले चाहिँ विवेक पुर्याउन सकेन भने कोही पञ्चायत व्यवस्थामा नानीमैया दाहाल जसलाई पनि जिताएको छ, अहिले बहुदलमा हाम्रो के अरे बालेन शाहलाई पनि जिताएर देखाएकै छ, अथवा रासोपालाई पनि जिताएकै छ।
अब हामीले यो अग्रगमनका
त्यो रासोपालाई थाहा पाएर बालेनलाई चिनेर जिताएको हो र होइन नि, बालेन भन्ने त कसैले चिनेकै छैन। तर जस्तो एमाले र कङ्ग्रेसको क्यान्डिडेटहरू चाहिँ नि अलि अति होइन त्यो जनताको स्पिरिट नबुझिकन दिएपछि यिनीहरूलाई त एकचोटि देखाउनै पर्छ भनेर अल्टरनेट दियो।
या टेस्ट गरी हेरौँ न यसले के गर्दो रहेछ, होइन?
टेस्ट गर्ने पनि होइन, त्यो एउटा नकारात्मक भोट हो। बालेनले राम्रै गर्छ भन्ने दिएको भने चिनेकै छैन, तर त्यहाँ हो हल्ला भयो बालेन बालेन, त्यसो नानीमैयाको हो हल्ला भने जस्तो बालेनको हल्ला
मैले यहाँले भनिसक्नुभयो नेवार समुदाय अग्रगमनकै पक्षमा छ, पश्चागमनको पक्षमा छैन र पछाडि फर्किएको इतिहास पनि छैन र कुनै पनि सत्ताले त्यस तहको दमन गर्यो भने त्यसलाई सजाय दिएको उदाहरण पनि यहाँले पेश गरिसक्नुभयो।
छैन। छ छ थुप्रो छ।
र तपाईँले यो पनि भन्नुभयो साङ्केतिक भाषामा आवश्यक पर्यो भनेदेखि आफ्ना अहिलेसम्मका उपलब्धिहरू रक्षाका लागि प्रतिकार पनि गर्दैन भन्ने ग्यारेन्टी पनि गर्न सक्नु भएन र गरिहाल्छ भन्ने पनि त्यो उत्तेजक अभिव्यक्ति पनि दिनु भएन।
हजुर हो,
र तपाईँले एउटा सत्य फेरि खोलिदिनुहोस्, सत्ताधारीहरू परिवर्तनका संवाहक हौँ भन्छन्, तर यिनीहरूकै गतिविधिको कारणले गर्दा परिवर्तन गुम्दैछ र त्यो परिवर्तन गुम्दाखेरि सबैभन्दा बढी क्षति चाहिँ यो पहिचानवादी एउटा विगतको सत्ताले गरेको दमनको चक्रबाट चाहिँ पेलिएकाहरू भर्खर मात्र आफ्नो भाषा संस्कृतिको चाहिँ जगेर्नाको पक्षमा या त्यो माहौललाई उपयोग गर्ने उसमा हिँडिरहेकाहरू उनीहरूलाई बढी क्षति हुन्छ भन्ने पनि विवेचना गरिन्छ।
हजुर
तर रक्षकहरू नै अहिले भक्षकका रूपमा उपस्थित भए, तर म रक्षक हुँ भनेर लगातार परिणाम दिएर होइन बोलेर मात्रै दाबी गरिरहेका छन्। उनीहरू विरुद्ध चाहिँ तपाईँहरू जान सक्ने नेवार समुदाय त्यो तहमा आक्रामक रूपमा जान सक्ने कति सम्भावना छ?
होइन, त्यो चाहिँ कसो भन्दा यसरी चाहिँ नि सङ्गठित रूपमा खुलेर जाँदैन, तर हामीले चाहिँ परिस्थिति हेरिरहेका हुन्छौँ होइन। कहिले अति त्यो नराम्रो गर्नेहरूलाई चाहिँ हामीहरू निकाल्ने छोड्दै जाने र अब त्यस्तो अल्टरनेटिभ कोही आउँछ भने उसलाई चान्स दिने हुने हो। अब तपाईँको यहाँ फेरि अब पहिचानको कुराहरू चाहिँ नि अहिले अलिकति मिसमास नगरौँ, किनभने पहिचानवादी भनेको एक प्रकारको अधिकार होइन, राज्यमा चाहिँ उनीहरूलाई पहिले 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 वञ्चित गरेको हुनाले, जस्तो पञ्चायतको बेलामा होइन, र वञ्चित गरेको हुनाले यो बहुदल आएपछि उनीहरूले पनि अब पुरानो जस्तो भागै लिन नपाउनु वञ्चित हुन्थ्यो भने उनीहरूलाई पनि एक्सेस दियो भनेर अहिले समावेशिताको होइन यो संविधानमै पनि होइन हक राखेको छ।
संवैधानिक हकका रूपमा छ।
अब त्यसमा उनीहरूले प्र्याक्टिस गरेर त्यही नै त्यतिमै पुरा भन्ने पनि होइन।
छैन,
नेवारहरूलाई चाहिँ के छ भने एउटा प्रावधान चाहिन्थ्यो, त्यो प्रावधान स्थापित, त्यो प्रावधान लिनलाई नेवारहरू फेरि जाँदैन पनि त्यो अहिले त्यति साह्रो जाँदैन।
जाँदैन।
त्यहाँ छ प्रावधान होइन, तर त्यो पहिचानको पक्षमा जस्तो अरू अरू कसैलाई चाहिँ धेरै चाहिन्छ त्यो, त्यसमा वाचै गर्छ। तर नेवारहरूले चाहिँ तर पनि केही केही मान्छेहरू फेरि हाम्रो सङ्गठनको हिसाबले जस्तो नेवारी दबुको जिम्मेवारी आउँछ नेवारको सङ्गठन, त्यो नेवारको सङ्गठनले आफ्नो काम गरिरहन्छ। नेवारले पाउने ठाउँमा नेवारहरू जानु पर्नेमा उसले आफ्नो मान्छे यो जाऊ त्यो जाऊ भनेर खटाउने मात्र कुरा हो। तर त्यहाँ चाहिँ निकै नै फेरि व्यवस्था हुन थाल्यो भने फेरि नेवार जागेर फेरि अरूलाई पनि सङ्गठित गर्ने काम चाहिँ नेवारले गर्छ। अहिलेसम्म गरेकोमा अब त्यो अरू जनजातिहरूले त्यसै आफै उठेको छैन, नेवारले नै सङ्गठन गरेपछि उनीहरू फेरि बनेर आएको देखिन्छ होइन। अहिले उनीहरू पनि छ अगाडि जाउँला भनेर, तर चाहिँ कसो भने नेवारहरू चाहिँ त्यति साह्रो एक्साइटेड भएर गइरहेको हुने। तर मधेसीको सवाल चाहिँ त्यो नेवारको कन्ट्रोलभन्दा बाहिरको छ त्यो होइन। नेवारले चाहेर मधेसीहरूले चाहिँ नेवारलाई पनि आफ्नो पहाडिया ठान्छ होइन, बाहुन क्षेत्रीलाई मात्र होइन कि जनजातिलाई पनि उसले पहाडिया ठान्छ नेवार। अहिले मात्र त्यो राजनीतिक भोट पाउनलाई अलिअलि जस्तो अहिले एउटा राजेन्द्र महतो र मन्टु छिरिङहरू बसेर एउटा अब त्यो भनेको एउटा ट्याक्टिक्स हो होइन, भोट अलिकति पाउनलाई, तर इमान्दारीपूर्वक चाहिँ नि अझै पनि लागेको त्यो सेटल भएको चाहिँ विषय होइन।
ज्यादा म त पहाडसम्म गएँ। दृष्टिकोण एउटै छ, बाहुन छेत्रीलाई हेर्ने र नेवार जनजातिहरूलाई हेर्ने मधेसीहरूको एउटै छ दृष्टिकोण भन्न खोज्नुभयो।
जब यो मधेस र पहाडको कन्टेक्स्टमा त्यो इन्डियाले फेरि त्यो जनजाति बाहुन चाहिँ पहाडी भनेर चिन्ने भने पहाडी भनेको एउटै हो। इन्डियाले चाहिँ त्यो कडी चाहिँ नि आफ्नो वाच गरेर खेलिरहेकै छ होइन। अब इन्डियाले त अहिले त अब यो राजतन्त्रमा पनि त अब तपाईँको अघि प्रश्न आएको थियो, त्यो विषय फेरि छुट्यो, तर खास चाहिँ इन्डियामा अहिलेको राजतन्त्रलाई एक्टिभेट भएकोमा चाहिँ इन्डियाको पनि रोल छ होइन। इन्डियामा चाहिँ के छ भन्दाखेरि तपाईँको आरएसएस होइन, त्यो हिन्दूवादी संस्था हो, उसले चाहिँ भाजपा चाहिँ उसको राजनीतिक नियुक्ति हो।
भाजपाको
त्यसपछि हिन्दू विश्व हिन्दू परिषद, अब यहाँ चाहिँ एकदमै घुसपैठ छ र सक्रिय छ होइन भित्रभित्र।
माओ पार्टी
अहिले चाहिँ जता पनि ठाउँ ठाउँमा त्यो आउने चाहिँ त्यो हो। त्यसपछि बीजेपीले चाहिँ फेरि खुला ढङ्गले चाहिँ नि एउटा उता अब वैधानिक भारतको सरकार पक्ष हो नि त, उसले आफ्नो प्रभाव त डाल्छ नि यहाँ हरेक चिजको प्रभाव डाल्ने। र यहाँ चाहिँ नि जस्तो आदित्यनाथ त मुख्यमन्त्री उसले खुलम खुला भन्छ नेपालमा हम राजाको पुनर्स्थापना करेंगे, हिन्दू राज्य लाएंगे भन्छ। अब मोदीले त हिन्दू तस्बिरै छ।
ज्ञानेन्द्रको र्यालीमा उनको तस्बिर पनि प्रदर्शन गरियो।
त्यस कारण भारतको चाहिँ नि अब सत्ता पक्षको मान्छेहरू नै यहाँ लागेको, किन उसको बीजेपीको इज्जतको सवाल भयो होइन। उसको के थियो भने भारतमा हिन्दू राज्य हिन्दू राष्ट्र बनाउन नपाए पनि नेपाल एउटा छ भन्ने थियो। अब यो हाम्रो संविधानले चाहिँ नेपालमा धर्मनिरपेक्ष राखेपछि उसको जुन एउटा गर्व एउटा देखाउने चिज पनि सक्यो, उसको नुर गिर्यो नि त बीजेपीको होइन।
या हिन्दुत्वको प्रभावमा उसले राजनीतिक हस्तक्षेप गर्ने बाटो खोजे होला।
आरएसएसको राजनीति गरिरहेको भनेर भन्थ्यो, नेपाल चाहिँ हाम्रो हातभित्रको छ, हिन्दू त एकदम पक्का हिन्दू राष्ट्र भन्थ्यो नेपाललाई होइन। त्यो त होइन रहेछ, नेपालको नेपाली मान्छेहरूले त त्यो त फालिदियो। अनि त्यस कारण उसलाई चाहिँ अहिले एकदमै त्यो हिन्दुत्वको राजनीति गर्नलाई बाहिर विदेशमा जान अहिले एक्लिएको छ नि। अहिले पाकिस्तानको वारमा हेर्नुहोस् न, त्यो हिन्दुत्व पक्रेको हुनाले बीजेपीको सरकार अहिले एक्लिएको छ नि त
एक्लै पनि अर्कोतर्फ चाहिँ नेपालका सबै सत्तापक्ष प्रतिपक्ष चाहिँ अब इन्डियाकै एलायन्समा त्यो ढल्कन बाध्य पनि भएको अवस्था पनि देखियो।
होइन। तर आधिकारिक रूपमा नेपाल र इन्डियाको रिलेसन बिग्रेको छ नि त। अहिले इन्डियाले भनिरहेछ अब हमारा जो है भारत भी नेपाल भी हमारे पक्ष में नहीं है, श्रीलंका भी नहीं पक्ष में नहीं है, बांग्लादेश तो अब विरोध में ही गया, अब भूटान भी अब चाइना के उसमें भनेर अहिले दिनदिनै तपाईँको इन्डियाको समाचार दिइरहेछ नि, नेपाल हमारे पक्ष में नहीं है, चाइना ने उसको ले लिया भन्छ नि त।
भनेपछि त्यो गुमेको पकड स्थापित गर्नको लागि हिन्दुत्वको नारा सहितको राजतन्त्रको वकालत इन्डियाले गरे हो।
उनीहरू फेल भइरहेछ भन्ने भनिरहेछ के हिन्दूको पक्षबाट हामी ठिकठाक छौँ, नेपाललाई हाम्रो हिन्दूको मार्फत चाहिँ नि पकडमा राखेका छौँ भन्थ्यो। नेपाल त फुस्क्यो, धर्मनिरपेक्ष भइदियो यहाँको राजनीतिक पार्टीहरूले त लिएन,
होइन, आज चाहिँ ऊ उत्साही छ आजको अवस्थामा चाहिँ
उत्साहित छैन, ऊ छटपटिएको छ भारत होइन।
ज्ञानेन्द्र शाह जुर्मुराएका छन्।
अब त्यो त हुन्छ भने अब उसले अलिकति कडाइ फालेको त्यही अलिकति भए पनि हुन्छ भने ठिकै छ। अब ज्ञानेन्द्र शाहको पनि यो जुन चाहिँ छ नि, उसलाई अब इन्डियाले भन्यो नि, उसको राजतन्त्र पक्षवाला होइन आरएसएस र बीजेपीहरू, उसले हिन्दू राज्य मात्र चाहेको थियो। तर अहिले त्यो मात्र नहुने, राजा नै मात्र अहिले हिन्दू राज्य माग्ने त राजा मात्र छ, रापर पर राजा मात्र छ। त्यस कारण उनीहरूलाई साथ नदिकन एमाले र कङ्ग्रेस र मालेलाई माओवादीलाई साथ दिएर त इन्डियाले पाउन सक्ने भएन। त्यस कारण अब अलिकति भए पनि जो छ त्यसलाई त साथ दिनु पऱ्यो नि। तर खास चाहिँ उनीहरूले अस्ति रञ्जित रेले भनिहाल्यो नि, हामीलाई खास हामीले राजा चाहेको भने हिन्दू मात्र चाहेको भनेर होइन। उनीहरूको एउटा भयङ्कर अहिले ऊ छ नि त, भाइरल छ नि त्यो। उसले के गर्यो भन्दाखेरि राजालाई भुटान घुमाएर देखायो, ल तिमीलाई हामी सपोर्ट गर्छौँ राजालाई।
इन्डियाले त्यो रकै डिजाइनमा ज्ञानेन्द्र शाहको परिवार गएको थियो होइन, यस्तोमा त चलखेल रकै हुन्छ नि अक्सर।
अब र हो कि र नै होला भन्नु पर्दैन, जे भए पनि अब र नै होला। अब त्यो बीजेपी, आरएसएस, विश्व हिन्दू परिषद यिनीहरू हो के खास होइन। अब त्यो रले त्यो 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 के ट्राभल म्यानेजमेन्ट गरिदिने, यो एयर हवाईजहाजको टिकट तिर्ने काम होला, त्यस्तो होला, होटल बुक गरिदिने, बस्ने अथवा भेटघाट गराइदिने, त्यस मात्र र भनेको त एउटा र भनेको आफै राजनीतिक संस्था हो भने त्यो व्यवस्थापन गर्ने, त्यो राजनीतिले निर्णय गरेको कुरालाई व्यवस्थापन गर्ने, एउटा ट्याक्टिकल्ली गर्ने मात्र हो।
भुटान भ्रमण गराउने डिजाइन त पोलिसी उसमा त हुन्छ नि, रणनीतिक हिसाबले त उसले।
र भनेको त्यो एउटा सरकारी निकाय हो कि ऊ आफैले हाम्रो ऊ गर्ने होइन कि त्यसको निर्णय त फेरि राजनीतिक लेभलमा भएकोलाई उसले एउटा तरिकाबाट गर्ने मात्र हो है। र भनेर हामी रसँग डराउनु पर्ने होइन। यहाँ मान्छे र भनेपछि फ्याक्लाइको हुन्छ, रले आफैले केही पनि गर्दैन। रको माथि राजनीतिक निर्णयलाई उसले आफ्नो टेक्निक मिलाएर होइन, कसलाई खतम पार्ने कसलाई उठाउने, यी कुराहरू उनीहरूको टेक्निकल कुरा हो त्यो र भनेको होइन। त्यसमा रसँग ऊ हुने, र एउटा मेसिन हो, टुल हो होइन, एउटा निकाय हो, सरकारी निकाय हो, त्यति मात्र हो।
अब हामी बिट मारौँ न अन्तर्वार्ताको।
ल
यहाँको मैले अन्तिम धारणा लिन चाहेँ। यतिकै हामीले चर्चा गऱ्यौँ नि, यसको निचोडमा तपाईँ नेपाली जनतालाई यस बेला एकातर्फ भड्किएको पनि देखिन्छ, एकातर्फ अलि बढी उत्पीडनको महसुस गरिरहेको या महत्त्वाकांक्षा पुरा नभएको या अभिलाषा चाहना पुरा नभएको या निराशामा गएको एउटा तबका छ त्यो नागरिकहरूको तबका, त्यसलाई के सल्लाह दिन सकिन्छ यस बेला?
अब मेरो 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 अब्जर्भेसन
र राजनीतिक दल र अहिलेको व्यवस्थालाई चाहिँ उल्टाउनको लागि विदेशी शक्तिको पनि समर्थन लिन पछि पर्नु हुँदैन भन्ने राजावादीहरूको पनि एउटा समूह छ, यिनीहरूलाई के सल्लाह दिन सकिन्छ छोटकरीमा?
होइन, राजावादीहरूले इन्डियाको सपोर्ट लिने र इन्डियाले राजावादीलाई प्रयोग गर्ने उनीहरूको स्वार्थ मिलेको हुनाले मात्र हो। तर त्यो चाहिँ नि समग्र त्यो त्यही मात्र होइन, होइन, तर अन्तिम होइन।
यो अन्तिम होइन।
तर अहिले चाहिँ नि नेपालमा यत्रो 46 सालदेखिको सङ्घर्ष भनौँ न, 46 सालभन्दा अगाडिदेखिको होइन सङ्घर्षबाट अहिले यो पाएका छौँ नि, 80-40 वर्ष लागिसक्यो नि, 40 झन्डै झन्डै 42-40देखि नै अब भनौँ न त्यो जनमत सङ्ग्रह गरेदेखिको कुरा 36 सालदेखि नै सुरु भएको भन्नुपर्छ सङ्घर्ष। र अहिले आएर चाहिँ नि 82 पुगिसक्यौँ। त्यस कारण अहिलेसम्म हेर्दाखेरि नेपालमा के के उपलब्धि भयो, के के पाएन भने त्यसैले पाउनुपर्ने जनताले चाहिँ तुरन्तै आजको भोलि नै आओस् भन्ने हो। तर इन्डिकेटरको हिसाब एउटा हामीले एउटा भनौँ न एउटा प्राज्ञिक हिसाबले अथवा एउटा विवेक ढङ्गले हेर्ने हो भने, वैज्ञानिक ढङ्गले हेर्ने हो भने निराशा हुनुपर्ने ठाउँ छैन मेरो हिसाबले। जस्तो म त अब जनजातिको आन्दोलन होइन, नेवारको आन्दोलनबाट भाग लिइरहेको हुन्थ्यो, म कुनै एउटा कट्टर पोलिटिकल आइडियोलोजीमा गइरहेको छैन नि। अब परिस्थितिमा कुनै एउटा पार्टीलाई समर्थन गरे होला, त्यो पार्टीमा बसेर काम पनि गरे होला, त्यो आफ्नो ठाउँमा। तर मेरो चाहिँ दृष्टिकोण के छ भन्दाखेरि नेपालमा त्यो जनताले चाहिँ अधिकार होइन, कुनै एउटा समूहले एउटा केन्द्रमा जमेको होइन त्यो सबैलाई पाओस् भन्ने लागिरहेको गऱ्यो। त्यस कारण जनजाति महासङ्घ खडा गरेर त्यसको सङ्घर्ष गऱ्यौँ। अब जनजाति मात्र होइन, दलितको पनि कुरा उठाइरहेको छु म त होइन, इभन खसको कुरा उठाइरहेको छु मैले त। बाहुन र छेत्री पनि अब चाहिने छेत्रीहरू पनि उठ होइन, किनभने खस र आर्य एक ठाउँमा राखेपछि त्यो पाउने चिज चाहिँ खसले नपाइकन आर्यहरूले लिइरहेको छ। अहिले दृष्टान्त डाटा नै छ होइन। अब आर्यहरूले पनि के छ भन्दा धेरै लोभ गर्नु भएन होइन, सबै जनतालाई चाहिँ नि उसले आफ्नो अब भूमिका खेल्ने त्यही अलिकति भएको चिज नै छिनाझप्टीतिर खाने कि नयाँ नयाँ कुराहरूमा जानु पर्यो होइन। आर्यहरूको जुन क्षमता छ, तर आर्यहरूले लियो भने अहिले बाहुनले लियो भने म असन्तुष्ट पनि छैन, किनभने यो झन्डै झन्डै बिपीले 7 साल अगाडिदेखि सङ्घर्ष गर्नेहरूको ब्राह्मणहरू नै हुने। नेपालमा राजनीति पार्टी खोलेर होइन, जेल नेल खाएर इन्डियामा प्रवासमा के अरे यो बन्दित भएर होइन, उनीहरूले त यो यति सफलता भएपछि उनीहरूले केही ज्याला पनि पाउनु पऱ्यो नि त होइन।
होइन, पुष्पलालले पनि त स्थापना गरे हो, त्यसलाई पनि त बिर्सिनु भएन
त्यही त होइन, तर पुष्पलाल भन्दा पनि बढी चाहिँ ब्राह्मणहरूकै भूमिका छ कि उनीहरूकै then छ सङ्ख्या।
सङ्ख्यात्मक हिसाबले।
त्यस कारण उनीहरूले अहिले अब परिवर्तन आएपछि त उनीहरू नै काम गरेर उनीहरूले नै पहिले, तर त्यो घटिरहेको छ। मैले देखेँ कि जस्तो यो अहिलेको संविधानले दुईचोटि प्रदेशको चुनाव भइसक्यो, पहिलो प्रदेशको भन्दा दोस्रो प्रदेशमा चाहिँ आदिवासी जनजातिहरूले सभासदहरू धेरै जितेको छ। स्थानीय पालिकामा चाहिँ अहिले 50% भन्दा चाहिँ नि तपाईँको खस आर्य भन्दा पनि त्यहाँको जो पपुलेसन बढी छ उसैले जितेको छ। नेवारको ठाउँमा नेवार जितेको छ होइन, दलितको ठाउँमा दलित जितेको छ, मगरको ठाउँमा मगर जितेको छ नि त। त्यो चिज चाहिँ फेरि औसत मान्छेले हेर्न सक्दैन कि, ऱ्यासनल हो नि यो त। त्यसपछि अब केन्द्रमा सङ्घीय केन्द्रमा चाहिँ अलिक बढी, किनभने पार्टीहरू फेरि सबै अहिले एमाले भन्यो, काङ्ग्रेस भन्यो, माओइस्ट भन्यो, त्यसमा ब्राह्मणहरूकै वर्चस्व बढी छ। त्यस कारण यो नेचुरल हो, त्यहाँ काम गर्ने ब्राह्मणहरू नै त्यहाँ चाहिँ 40औँ वर्ष मेहनत गरेर होइन दुःख पाएर बसेको छ भने त टिकट त उसैले पाउनु पऱ्यो नि त। अब त्यो परिवर्तन आयो भने एकजना गुरुङलाई चाहिँ हिजोसम्म होइन काम नगरेको पोलिटिक्समा नलागेको गुरुङलाई चाहिँ त्यो दिन गुरुङको पावर आएन भनेर भन्नु भएन, तर बिस्तारै आइरहेको छ। स्थानीय उसमा चाहिँ नि होइन, जो स्थानीय उसमा चाहिँ दलितले पाएको छ, जनजातिले पाएको छ, मधेसीले पाएको छ होइन। त्यस्तै चाहिँ प्रदेशमा चाहिँ तपाईँको प्रदेशै भएपछि मधेस प्रदेशमा मधेसी नै छैन अहिले सबै होइन, कहाँ पार्टीको बाहुन चिफ मिनिस्टर भएको छ र। अब इभेन काठमाडौँमा चाहिँ अब अलिकति सुरु भयो, यहाँ पनि त नेवार र तामाङ अहिले मुख्यमन्त्री भइसक्यो नि त होइन। अष्टलक्ष्मी शाक्य नेवार भयो, थोरै होला धेरै होला। अहिले के हाम्रो एकजना तामाङ मुख्यमन्त्री छ होइन, को के नाउँ बहादुर होइन, बहादुर लामा भनेपछि त आयो नि त। तर आजको भोलि नै सबै कुरा ठ्याक्क हुने, तर बिस्तारै जस्तो यो 10 वर्षभित्र होइन स्थानीय इलाकाको दुईचोटि चुनाव भइसक्यो, प्रदेशको दुईचोटि, केन्द्रको दुईचोटि, तर त्यो दुईचोटिकोमा पहिलो र दोस्रोमा हेर्नुहोस् न उनीहरूले ठाउँ पाएको छ नि त बिस्तारै। अब यो जुन समानुपातिकको हिसाबले सरकारको जागिरमा पनि त होइन अलिक पर्फेक्ट भएको छैन, लोकसेवाबाट अलिकति त्यहाँ ढाँडेलेहरू हुन्छ, तर पनि तपाईँको अहिले सचिवहरू तपाईँको दलितबाट सचिवहरू दनादन निक्लन थालिसक्यो हो कि होइन होइन। अब आदिवासी जनजातिहरू चाहिँ अब तपाईँको आयोग के अरे अख्तियारको एउटा राई आएको छ होइन, कहीँ चाहिँ तपाईँको मानव अधिकारमा एकजना मगर छ, संवैधानिक निकायहरूमा पनि त तपाईँको आइसक्यो नि।
प्रेम कुमार राई।
त्योभन्दा अब तपाईँको पार्टीहरूभित्र पनि तपाईँको अध्यक्ष नभए तापनि तपाईँको उपाध्यक्ष लेभलमा आइसकेको छ, सरकारमा चाहिने प्रधानमन्त्री नभए पनि उप प्रधानमन्त्री त आइसकेको छ नि त। अहिले पनि त प्रकाशमान सिंह नेवार उप प्रधानमन्त्री छ, कहिले चाहिँ नि तपाईँको के हाम्रो उपेन्द्र यादव उप प्रधानमन्त्री हुन्छ, त्यो त आइसक्यो। अब तपाईँ त्यसै बाहुनलाई सबैले खतमै पार्ने भन्ने त्यो पनि ठिक भएन। उनीहरूले मेहनत गरेको छ, उनीहरूले मेहनत गरेको अनुसार त त्यो एउटा प्रतिफल त उनीहरूको अधिकार पनि हो नि त, लगानी छ नि उनीहरूको। तर अरू आदिवासी जनजाति दलहरू केही पनि लगानी नगरिकन मागेर त पाउने होइन, आफ्नो सङ्घर्ष पनि गर्नु पऱ्यो नि। त्यस कारण अहिले चाहिँ नेपाल चाहिँ एकदम अगाडि बिस्तारै गइरहेको छ, तर यो धेरै छिटो स्पिडबाट पनि हुँदैन, यो नर्मल जस्तो लाग्छ नेपालको। त्यस कारण यसमा अब विकास
तर सुशासनको दिशामा राजनीतिक नेतृत्वहरू त्यति सही बाटोमा हिँडेनन् भन्ने छ नि।
यस त्यो चाहिँ अब च्यालेन्ज हो। यो पार्टी जो पार्टीवालाहरूलाई आफ्नो पार्टीभित्रको समावेशिता अथवा त्यहाँभित्रको क्वालिटी ट्रेनिङ होइन, कार्यकर्ताहरू नेताहरू तयार गर्नु पर्यो राम्रो खालको, त्यो गर्नु एउटा च्यालेन्ज छ। अहिले चाहिँ त्यो भइरहेको देखिनँ। त्यसैको अनि प्रभाव चाहिँ के पर्छ, सत्तामा आएपछि उनीहरूले चाहिँ राम्रो प्रशासनहरू चलाउने। अब करप्सनको कुराले गर्दा अहिले सबैमा निराशा आएको छ भने त्यो रियल प्रब्लम छ करप्सन। अहिले त अब निक्लिरहेछ प्रमाणहरू त नानाथन। त्यस कारण त्यो पार्टीमा लाग्नेहरूले चाहिँ उनीहरूले सुने लङ टर्ममा म नेता भएर सेवा गर्नुपर्छ भन्ने भावना लिएर करप्सन होइन भ्रष्टाचारबाट मुक्त हुनु पर्यो, सुशासन दिनु पर्यो। अब लास्टमा आएर त यही पार्टीहरूले गर्नुपर्ने भनेको सुशासन र होइन भ्रष्टाचारको निर्मूलता हो। त्यसको लागि चाहिँ पार्टीभित्रै उनीहरूको क्याडरको ट्रेनिङदेखि लिएर नैतिकताको आधारहरू होइन यो सक्षम जनशक्तिहरू तयार गर्ने काम चाहिँ पार्टीहरूको हो।
आर्थिक पारदर्शिता,
आर्थिक पारदर्शिता सबै। अब पार्टीहरूमा चाहिँ त्यो आएको छैन, पार्टीहरूले अब गर्नु पर्यो,
लेखा परीक्षण रिपोर्टै सार्वजनिक गर्दैनन् पार्टीहरू।
गर्दैन। अब चाहिँ गर्नु पर्यो। अब पनि गरेन भने चाहिँ फेरि अर्को 10 वर्षमा चाहिँ यस्तै चल्यो भने चाहिँ अब भन्न सकिन्न।
कसले नेवारले शासन गर्छ यो देशमा?
होइन, नेवारले शासन गर्ने, नेवारले शासन गर्दैन भनेर तपाईँ सुरुदेखि भनिरहेको छु नि होइन।
अचम्म भयो भने हुन्छ होला नि त, यिनीहरू फेल भए
तर नेवारले के भूमिका खेल्ने खेल्छ, शासनमा त आउँदैन। नेवार त कहिले पनि शासनमा आउँदैन।
आउँदै आउँदैन।
तपाईँ 2000 2500 3000 वर्षको हेर्नु न,
होइन, यो गणतान्त्रिक व्यवस्थामा पनि शासनमा पुग्दैन नेवार।
तपाईँको नेवारको यहाँको नेवार नेपालको इतिहास हेऱ्यो भने किराँत पनि बाहिरबाट आएर शासन गरेको हो, लिच्छवी पनि बाहिरबाट आएर शासन गरेको हो, ठकुरीहरू पनि बाहिरबाट आएर शासन गरेका हुन्, मल्लहरू पनि बाहिरबाट आएर शासन गरेका हुन्, पृथ्वीनारायण शाह पनि बाहिरबाट आएर शासन गरेका हुन्। तर नेवारहरूले चाहिँ हाम्रो सभ्यता संस्कृति नेपालको पहिचान चाहिँ फेरि नेवारले नै आफ्नो मेहनत गरेर कलाकृति सृजना गरेर होइन, चाडबाड हरेक संस्कार संस्कृति निर्माण गरेर बसिरहेको छ।
नारायण काजी त निराश हुँदा हुन् नि तपाईँको यो अभिव्यक्ति सुनेर। नारायण काजी श्रेष्ठ होइन, एउटा सम्भावना देखिएका व्यक्ति हुन् नि उनी।
अब उहाँ अब व्यक्ति व्यक्तिबाट मैले कसरी त्यो एउटा समग्र रूपमा नेवारहरूको एउटा इनबिल्ट एउटा आफ्नो भनौँ शरीरभित्रको त्यो डिएनएमै यो एकबार 2-3 हजारबाट डिएनए नै बिल्डअप हुन्छ नि त होइन। थारूहरूले तपाईँको औलो पचायो किनभने त्यहाँ 3000 वर्ष भइसकेपछि मात्र त्यो औलो पचाउँछ नि, थारूलाई औलो लाग्दैन नि, किनभने 3000 वर्षभन्दा बढी चाहिँ त्यहाँ बसेर सर्भाइभ गरिसकेको छ। हामी गयो अहिले त अब निर्मूल के अरे औलो सकिसकेछ।
मैले यसकारण नारायण काजीको नाम लिएँ कि नेपालको इतिहासमै त्यो नियमित रूपमा मन्त्रीहरूले चाहिँ अनावश्यक रूपमा मासिक 15 लाख रुपियाँ लिने र त्यसलाई चाहिँ बिना रेकर्ड बिना कुनै हिसाब किताब नबुझाइकनै गोजीमा हाल्न पनि मिल्ने जुन व्यवस्था थियो, तथापि उनले त्यो अवसरलाई छोडेर पनि लिएनन्।
अब अलिकति
यसर्थ सुशासनका लागि एउटा उदाहरणीय काम गरेको व्यक्ति भएको हुनाले मैले उहाँलाई स्मरण गरेँ।
त्यो गरेछ त्यो गरेको देखिन्छ हो। त्यो नारायण काजी गृहमन्त्री भएपछि त धेरै त्यो 2-4वटा काण्डहरू पक्रेर होइन यताउता कार्यक्रम गरेर त्यसपछि अनि यही भयो भने अहिले हल्ला छ नि त। यो नारायण काजी र माओइस्टले सत्ता चलाउँदाखेरि धेरै अब यहाँ के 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 खोल्न थाल्यो होइन। अनि के अरे यो के अरे भुटान शरणार्थी के के सबैमा हान्न थाल्यो भने कङ्ग्रेस र एमाले सबैले त्यहाँ उगर्न थाल्यो भनेर रातारात चाहिँ नि होइन कङ्ग्रेस र एमाले मिलेर सरकार बदलेको भन्ने हल्ला पनि छ। अब त्यो कति सही हो त्यो कति छैन अब म आफूलाई थाहा नभएको हुनाले।
त्यो स्वीकारोक्ति पनि आयो, अनि स्वीकारोक्ति पनि आयो उनीहरूकै पक्षबाट, हामीलाई जेल हाल्ने अवस्थासम्म पुगिसकेको थियो।
अनि त्यसपछि यो संविधान संशोधन गर्ने भन्ने एउटा एजेन्डा लिएर किन अब दुईवटा पार्टी जानु पर्यो भने उनीहरूले भने संविधान संशोधन गर्ने भन्ने होइन एउटा व्याख्या दिएर चाहिँ उनीहरू सत्तामा आए। किनभने अनि माओइस्टले अहिले पनि भनेको छ हामी सत्ता आयो भने फेरि यिनीहरू सबैलाई जेल हाल्छौँ भनेर होइन। कति गिरिबन्धु टी स्टेट भनेर चाहिँ नि के हाम्रो एमालेको होइन अध्यक्ष केपी शर्मा ओलीलाई नै हान्ने, अनि यता भुटानी शरणार्थीमा आर्जु देवाललाई भन्ने यस्तो यस्तो कुरा आएपछि अनि भएको भन्ने पनि भन्छ।
फेरि यहाँ
नारायण काजी त्यसको चाहिँ नि फेरि एउटा महत्त्वपूर्ण पात्रको रूपमा उसैलेको काम भयो होइन, एउटा गमाए समाज गरेर।
गृह मन्त्रालय सम्हालेको बेला उनले त एउटा तहल्कै मचाइदियो भनौँ न।
अब त्यो जनतामा चाहिँ त्यो कुरा त हल्ला खल्ला सबै गफ गर्ने विषय नै छ नि त एउटा। तर मलाई अब त्यहाँ ठ्याक्कै यस्तै हो भनेर मैले फेरि आधिकारिक रूपमा त्यो भन्नु त मलाई सक्दैन, मसँग त्यो डाटा छैन के हो भने, किनभने त्यो सिस्टममा त म छैन नि। हजुर ल
हस्, यो व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो र अत्यन्तै गम्भीर विषयमा बृहत रूपमा चर्चा गर्ने अवसर मिल्यो। यहाँसँग समग्रतामा नेपालको राजनीतिमा नेवार समुदायको भूमिका, नेपालको व्यथितिलाई सुधार्नको लागि एउटा उपेक्षामा परेको विगतको राजनीतिक शक्तिले दबाएको भनिएको जाति समुदायको भूमिका के हुन सक्छ भन्ने कोणबाट हामीले विवेचना गऱ्यौँ। केही कुरा तिता रहे, केही कुरा मिठा रहे, केही कुरा एउटा अनुमान योग्य थिए, केही कुरा अनुमानभन्दा फरक पनि रहे। कति कुरा मेरा प्रश्नहरू तपाईँलाई अनपेक्षित पनि रहे, कति कुरा मैले तपाईँका अभिव्यक्तिलाई बुझ्न पनि सकिनँ होला। जेसुकै भए पनि
हो
आफ्ना चाहिँ कमजोरीलाई मेरा तर्फबाट स्वीकार्दै पछिल्ला भेटमा योभन्दा पनि गम्भीर रूपमा चर्चा गर्ने अवसर यहाँले दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजलाई बिदा चाहन्छु।
होइन तपाईँ
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् हस् धन्यवाद। र तपाईँले जुन कुराहरू उठाउनुभयो त्यो अहिलेको परिस्थितिमा यो सबैमा व्यापक छलफल गर्ने विषय नै हो, सबैले बुझ्ने र आफ्नो एउटा पोजिसन बनाउने कुराहरू। त्यस कारण तपाईँले गरिरहनु भएको छ, तपाईँहरूलाई शुभकामना र बधाई।